कति बजाइ सुरु गर्न थाल्नुभएको?
के चाहिँ क्वेसन राम्रो थियो, तर के कुरा क्या, केटीको लागि मेकअप र केटाको लागि दारी एउटै हो कि होइन? केटीहरू हो रे।
हो रे। ल अब हामी केही बोल्दैनौँ यसमा, होइन?
ल ठिक छ, ल केही बोल्दैनौँ, तर केटीको नि त दारी आउँछ त।
जुङ्गा काट्यो भने लभ परेको छ कि छैन दाइ तपाईँको?
कसको कुन टाइममा?
अहिले होस् अगाडि होस्,
अहिले त छैन, अहिले तपाईँ मेरो अगाडि हुनुहुन्छ नि त।
अहिले होइन क्या, भाउजूहरू, हाम्रो भाउजू हुनुहुन्थ्यो अहिले तपाईँले कुरा गर्दाखेरिको
भाउजूहरू वाट भाउजूहरू वाटहरू अरू म फस्दैन यसरी।
The cap गाई होइन नाम चाहिँ नर्मल्ली यता टिकटकहरू अनि
नर्मली त्यही हो, घरमा गदा एबनर्मल्ली मेरो मम्मी ड्याडीले मलाई गदाको बच्चा भन्नुहुन्छ क्या। मम्मी ड्याडी तपाईँलाई थाहा छैन, तपाईँले आफूले गदा भन्नु।
कस्तो कस्तो कन्टेन्टहरू गरिरहनु भएको छ अहिले?
अहिले चाहिँ कुनै क्यारेक्टर मेरो अडियन्सलाई मन परिरहेछ भने अर्कोमा जान अलिक रिस्क लाग्दो रहेछ क्या, अर्को नयाँ क्रिएट गर्न पनि त टाइम लाग्छ नि त। टाइप्स अफ पिपल एकदम राम्रोसँग हेर्नुभयो सबैजनाले, एकदम भाइरल भयो भन्छन् नि, त्यो चाहिँ types of people while types of student while getting punishment थियो क्या। स्टुडेन्टले पनिसमेन्ट खाँदाखेरि कस्तो कस्तो हुन्छ भनेर, अनि त्यो एउटा गयो अनि मोटिभेसन मिल्यो। अनि मैले त्यस्तै गरी गरी त्यति बेला मैले दिनको एउटा कन्टेन्ट चाहिँ हालिरहेको हुन्थेँ कि दिनको एउटा एउटा एउटा। अनि कोभिड एन्ड हुने टाइमसम्म, एन्ड त भएको थिएन कि त्यो लकडाउन एन्ड हुने टाइमसम्म राम्रो फ्यान बेस चाहिँ बसेको थियो त्यति बेला।
हाम्रो आज एकदम स्पेसल गेस्ट हुनुहुन्छ। अब गेस्टको नाम मैले भन्नै पर्दैन, सबैले ताली पड्काएर स्वागत गरौँ।
हामी आफैले मात्रै पड्कायौँ क्या ताली दुईजना।
कसैले पड्काइँदैन यार, यसो ताली पड्काइ कसैलाई ध्यानै छैन। अनि अब के छ दाइ हाल खबर?
अहिले ठिकै छ, चलिरहेछ भनौँ, बेटर।
बेटर। गर्मी गर्मी छ अहिले त,
गर्मी हो, गर्मी नै छ भनौँ।
काठमाडौँ कस्तो गर्मी हुन थाल्यो है।
काठमाडौँ पहिला अब फेरि बुढा भए जस्तो कुरा हुन्छ है। पहिला हाम्रो जमानामा त्यति चिसो के अरे गर्मी हुँदैन थियो, तर अहिले त गर्मी नै, यसपालि त बढेकै हो जस्तो लाग्छ है मलाई चाहिँ।
लास्ट टाइम मलाई अलिक धेरै नै ऊ भयो जस्तो लाग्छ, 35 डिग्री थियो अरे अस्ति नै एकचोटि मैले सुनेको। अनि
त्यो त धेरै नै हो है साँच्ची, 35 भने त
तराई जस्तो हो नि।
एक्जाममा भए त पास मार्क्स हो नि त्यो, 32 हो नि त, 35।
अयो 35मा पास। अहिले त ग्रेड हो, अहिले त ABCD 90s kid भनेको
ABCDE भनेर ई त के हो, के भन्छ त्यसलाई, नन के भन्छ,
नन ग्रेजुएट कि के के नन, हामीलाई त थाहा पनि छैन, हामी त एसएलसीको जमानाको हो।
Pass fail distinction.
Pass fail
आजकलको बच्चाहरूलाई डिस्टिङसन पनि थाहा छैन,
second division, second division
त्यो चाहिँ हामीलाई पनि थाहा थिएन, हामी राम्रो पढ्थ्यौँ।
मलाई त थाहा छ, म त सेकेन्ड डिभिजन हो।
तर केही छैन, पहिला एजुकेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जसले जति मार्क्स ल्याए पनि होइन, नेपालमा तिमीहरू सब झन्डो हो।
काम छैन।
काम छ यदि अब बेटर एकदमै राम्रै पढेर होइन, धेरै मिहिनेत गरेर पढेर जाने अस्ट्रेलिया त, नेपालमा त
होइन होइन, फरक पनि छ, क्यानाडा नि थपिया छ, किनभने अस्ट्रेलियाले भिजा दिएन अनि त्यही भएर सबजना क्यानाडातिर दौडिरहेको छ
क्यानाडा पनि छ। तर अहिले तर मलाई सबसे अहिले अब चाहिँ सिरियस कुरा, सबसे बेटर कन्ट्री पढ्नलाई चाहिँ चाइना हो जस्तो लाग्छ है अहिले चाहिँ, किनकि अहिले स्टुडेन्टलाई अस्ति कहिलेबाट भिजा फ्री गराइदिएछ स्टुडेन्ट, हामी नेपालीहरूलाई चाहिँ त्यहाँ।
अहिले। चाइनाले। हो,
अनि त्यहाँको बेटर अहिले एआई चलिरहेछ नि त, एआईको टप टप युनिभर्सिटी चाइनामै छ अहिले।
नाइस,
सो त्यही भएर चाइनामा एआई पढ्ने, नेपालको वेबसाइट बेटर बनाउने।
दामी। नेपाललाई अझै माथि लाने, उता पढेर आएर
माथि माथि त कति लाने हो, माउन्ट एभरेस्ट आउने देशमा छ त्योभन्दा।
अब त्योभन्दा माथि भनेको अरू कुरा टेक्नोलोजीको एआईको कुरामा होइन माथि जान सकिन्छ।
त्यो चाहिँ
कति बजाइ सुरु गर्न थाल्नुभएको?
के चाहिँ क्वेसन राम्रो थियो, तर के कुरा क्या
एकछिन झुकाउनु खोजेँ, एकछिन सुनेर बस्नु। आज हामी बच्चा पाराले जाऊँ के, किनभने धेरैले मन पराउँछन् पनि होइन, धेरैले अब त्यो बच्चा तरिकाकै टक्सहरू गरौँ।
के ल ठिक छ ल, ओके ल
सानोमा के सोचिन्थ्यो दाइ?
भन्दिनँ म, बच्चा बारा कुरा नै भन्ने भन्छ
किन? अयो त्यही हो, तपाईँले एउटा के कुन कन्टेन्ट छ क्या एउटा तपाईँको? भन्दिनँ म।
भन्दिनँ भन्दा नि खास गरी त्यो चाहिँ एउटा क्यारेक्टर हो नि त पहिलाको, त्यसको काम चाहिँ एउटा थियो क्या, मेरो मामाको मामा कट गरौँ है जे भए नि ल, मामाको छोरा छन् थियो होइन, छन्, अनि पछि उसको काम चाहिँ थुक्ने क्या, उसलाई मन खुसी लाग्यो थुक्ने, रिस उठ्यो भने थुकिहाल्ने हो।
ल एकजना थियो।
एकचोटि म बसिरहेको, मेरै घरमा बसिरहेको छु है, मैले के भने उसलाई, ए फोन मागिरहेको थियो, त्यो पनि मेरो त्यो राम्रोवाला स्मार्टफोन होइन कि, त्यो वाटर गेम हुन्थ्यो नि, त्यो थियो क्या मसँग। अनि त्यसले माग्यो, अनि मैले त्यसले मलाई they they भने, मैले दिन्न जा भनेको, थु आफ्नो घर जा अरे क्या, बाबु म मेरै घरमा छु।
अयो, त्यही भएर त्योबाट इन्सपायर भएर तपाईँले।
अँ, त्योबाट खासै राम्रो इन्सपायर हुने कुरा त होइन त्यो, तर वहीँबाट चाहिँ मलाई थाहा भयो कि थुक्न मिल्दो रहेछ जसलाई नि भनेर।
अनि त्यो अर्को भोकल छ नि तपाईँको आफ्नो भोकल, अनि अर्को दुईवटा भोकल छ नि दिदीको कि?
त्यो केटीवाला चाहिँ मेरो आफ्नै बहिनी हो, दिदी होइन, प्रायः चाहिँ उसलाई ज्याङ्गो छ नि त ऊ पनि जस्तै, अनि अन्त यति मात्रै होचो छ क्या त्यो।
ए
अनि सबले प्रायः सबले चाहिँ दिदी भन्छ। झन् पहिला पहिला त त्यो टिकटक बनाउने टाइममा त्यो हाम्रो रिलेसनसिप खुलेको थिएन नि त थाहा, अनि कतिजनाले चाहिँ हामीलाई हस्बेन्ड वाइफ भन्थ्यो त्यो टाइममा। कस्तो बुद्धमा हाम्रो त अनुहार नै मिल्छ नि त।
ए दाजु बहिनी, त्यही त, तँलाई दिन्न जा, कस्तो मजाले भन्नुभएको छ कि त्यो
त्यो अब त्यसको व्यवहारै त्यस्तो
रियालिटी बोल्ने हो।
त्यो त्यस्तो यस्तो हुन्छ नि त, दाजु बहिनीमा बहिनीले दाइलाई पिट्न पाएपछि खुसी हुन्छ। तपाईँको बहिनी छन् कि नै?
मेरो बहिनीहरू धेरै छन्, आफ्नै बहिनी चाहिँ छैन, दाजु छन्, हामी जुत्छौँ धेरै
खासै राम्रो कुरा त होइन, त्यही पनि हुन त अंशको लागि लड्नु त ठिकै हो।
जुत्छौँ, तर त्यस्तो होइन कहाँ अंश, हामी अंशमा होइन क्या, दाजुभाइ चल्थ्यौँ, तर टाढा भएपछि एउटा याद माया हुन्छ। दादा अस्ट्रेलिया, म नेपाल,
मान्छे आइफोन तपाईँले आफै किन्नुभयो कि?
आफै किने हो, वेडिङको बिहे फोटो खिचेर किनेको।
ए सिट, त्यो त राम्रो हो। म चाहिँ के भन्छु भने बाहिर गएको मान्छेलाई आइफोन नमाग्नु क्या, म्याक माग्नु क्या, म्याक
अँ है, सिधै म्याक लाग्ने, त्यो पनि जुन पाइँदैन। M2 Pro Max,
investment हो, इन्भेस्टमेन्ट हो।
M2 Pro Max, अहिले त M3 आएको होला।
M3 आइसक्यो होला। सब हामी बच्चावाला कुरा गर्छौँ।
बच्चावाला तपाईँसँग उ त क्यामेरा याद छ?
त्यो मसँग छ पनि घरमा अझै छ एउटा, त्यो रिल हाल्नेवाला अझै छ, तर त्यसको के बिग्रियो बिग्रियो, चल्न चाहिँ चल्दैन।
मसँग पनि छ, के बिग्रियो बिग्रियो के रिल हाल्न, रिल पनि पाउँदो रहेछ नि, कस्तो महँगो।
रिल पाइन्छ तर ओभर एक्सपेन्सिभ हुन जाँदो रहेछ। मैले एकचोटि लगेर धुलाउँ भन्ने सोचेको थिएँ, तर 36वटा है कतिवटा फोटो खिच्न मिल्छ, 36 कि 38। अनि त्यसको यताउति कस्टिङ गर्दै हामीलाई धेरै नै लाग्ने रहेछ कि, प्रिन्ट पनि त गर्नु पऱ्यो नि त, धुलाउनु पनि पऱ्यो।
फेरि त्यो ऊ आउँछ, अनि त्यो कहाँ प्रिन्ट गर्ने झ्याउ छ
तर यो बोकेर हिँड्न मजा आउँछ। अहिले पनि त्यो कहीँ आफूलाई नोटिसेबल बनाउनु छ भने चाहिँ यो अहिले त इयरफोन लाएर हिँड्यो भने नोटिसेबल हुन्छ कि, एयरपोर्ट लाउँछ नि त सबले, तारवाला इयरफोन लाएर।
त्यो पहिला जस्तो
पहिला याद गर्नुभएको थियो कि नै, त्यो स्यामसङको एउटा इयरफोन आउँथ्यो, स्यामसङकै एउटा एक साइडको लामो हुन्थ्यो, एक साइडको छोटो, अनि यस्तै लाइन थियो पहिला।
एक साइडको छोटो हुन्थ्यो। यस,
अनि अहिले त त्यही लगायो भने नोटिसेबल हुन्छ। मसँग अझै छ घरमा, वाटर गेम छ, अझै छ, ब्रिक गेम पनि छ।
त्यो ऊ तपाईँलाई फर्स्ट क्यामेरा याद भएको कुन छ
फोनमा कि क्यामेरामै?
क्यामेरामै?
मलाई फर्स्ट क्यामेरा याद भएको चाहिँ यही नै होला सायद। मलाई त्योभन्दा अगाडि
मलाई त के याद भएको के थाहा छ, तपाईँलाई याद छ कि छैन? यस्तै एउटा क्यामेरा भएको बेला भित्र हेर्ने छिचिक छिचिक छिचेर सिन आउँथ्यो, बच्चाको कुरा गरिरहेको छु नि त म।
ए खेलाउन भनौँ, ए हो त्यो त याद छ, त्यो त
त्यो सिन आउँथ्यो नि थाहा छ, एकचोटि थिचेँ एउटा सिन आउँथ्यो हजुर।
मेरोमा चाहिँ पिकाचुहरू आउँथ्यो, मैले त्यो वाला किनेको
त्यो हेरी हेरी थियो, मेरो चाहिँ त्यो ल्यान्डस्केपहरू थियो त्यो बेला।
10 रुपियाँमा लिएको थिएँ मैले। एकचोटि त्यस्तै किस्सा पनि भएको छ, त्यो एउटा त्यस्तै खालकै अर्को एउटा नि आउँथ्यो कि डिभाइस, त्यस्तै त्यो दूरबिन जस्तो हुन्थ्यो, अनि घुमाउँदाखेरि पनि त्यसमा चेन्ज हुन्थ्यो, प्रोजेक्ट भएर चाहिँ।
अँ घुमाउँदाखेरि त्यो चेन्जहरू सिन प्रोजेक्ट।
अनि त्यो चाहिँ के भएको थियो भने तिहारको बेला परेको थियो, अनि मैले ड्याडीसँग पैसा लिएर गएको थिएँ होइन, सपोज खानालाई त्यो टाइममा त 10-15 रुपियाँ त लगिन्थ्यो, त्यो पनि लगिँदैन थियो, अझ कम।
1 रुपियाँ 5 रुपियाँ।
त्यो टाइममा चाहिँ के सामान किन्न पठाउनु भएको थियो, अनि मलाई फिर्ता आउँथ्यो होइन, 5 रुपियाँ फिर्ता आउँथ्यो, त्यो खेलाउनाको 5 रुपियाँ थियो क्या। मैले त किनेर आएँ, ड्याडीले मलाई घरबाट निकालिदिनु भयो तिहारको दिन। अनि म होइन देउसी खेलेर 5, म जम्मा कति ठाउँमा देउसी खेलेँ होइन, 5 रुपियाँ लिएँ आफ्नो भाग, अनि घरमा ल्याएर ड्याडीलाई दिएँ क्या, मेरो फर्स्ट कमाइ।
ए त्यो 5 फर्स्ट कमाइ, वा।
अनि ड्याडीले मलाई हेर्नुभएको थियो, यसरी हेर्नुभयो, हेर्न चाहिँ अब बसेर खाना खा भन्नुभयो, हालकी खाना मिठो छैन थिएन, ड्याडीले अझै पनि मिठो बनाउनु हुँदैन, मम्मीले ठिकै बनाउनु होस्, सबले मिठो बनाउनुहुन्छ फेरि। मलाई एक्चुली
भरे भरे घर गएर सबले हेर्दाखेरि तँलाई पर्खिन भन्ने
मम्मी र बुनुले त मिठै बनाउँछ, मलाई चाहिँ खाना बनाउन आउँदैन साँच्ची।
आउँदैन चिया।
चिया त आउँछ तर होस् मिठो हुँदैन।
ए
मैले एकचोटि के गरेको छु भने साथीको घर गएको थिएँ एकचोटि होइन, अनि यति दुध रहेछ क्या जम्मा, यति के भने एक गिलास रहेछ, अनि मैले चाहिँ 7 कप पुग्ने चिया बनाएको थिएँ क्या,
भन्नु न भन्नु। पातलो न पातलो।
पातलो भए त ठिकै, त्यो खल्लो न खल्लो हुँदो रहेछ।
चिनी हाल्नु बिर्स्याइ क्या हो?
चिनी हालेको, कागती हालेको, तर त्यो दुधै कम भएपछि त कागती होइन चिनी अनि के हाल्छ, चियापत्ती हाल्छ, चियापत्ती कागती
कागती, चियापत्ती। चिया बनाउन आउँदैन रहेछ त्यो भएपछि बुझियो। चियामा कागती हाल्ने, त्यो पनि दुध हालेको चियामा।
त राम्रो पनिर चिया हुन्छ।
पनिर चिया तर धेरै
यदि तन्दुरी चिया हुन सक्छ भने पनिर चिया किन हुन सक्दैन? चक्लेट पिज्जा हुन सक्छ भने पनिर चिया किन?
पनिर चिया, चियामा पनिर हाल्ने नि खाने।
तर मिठो हुन्छ साँच्चीकै पनिर हालेर खाँदा।
त्यो ऊ भन्छ उमालेको उमाले गरेर कुरौनी बनाएको भन्छ नि, के भन्छ त्यसलाई, त्यो दुध फाटेपछि, दुध फाटेपछि
तर खानु नलाग्छ। तर बौद्ध आउनुभयो भने चाहिँ त्यहाँ सुचिया भन्ने पाउँछ, जुन तपाईँले जे सोच्नुभयो त्यो होइन, त्यो भनेको चाहिँ त्यो घिउ हालेको हुन्छ कि त्यो चियामा।
सु चिया। आज अलिकति फन गरिरहेको छौँ हामी, रमाइलो तरिका।
त्यसमा चाहिँ अनि घिउ हालेको हुन्छ, नुन हालेको हुन्छ कि चियामा नुन हालेर त्यो चाहिँ सुचिया भन्ने हुन्छ।
ए
बेस्ट हुन्छ भन्छ हेल्थको लागि। तर त्यो खाएपछि मलाई ग्यास्ट्रिक हुन्छ।
आऊ कसरी?
चिया खाने बित्तिकै ग्यास्ट्रिक हुन्छ नेपालीलाई,
त्यो त नेपालीको एउटा राष्ट्रिय रोगै हो नि।
खासै हुन त होइन, तर हामी मान्छौँ।
तर हामी मान्छौँ,
हामी नेपालीलाई यो चाहिँ थाहा हुँदैन रहेछ कि के भन्दाखेरि त्यो जुन ग्यास्ट्रिक हुनलाई जुन हामी पहिला ल्याक्टोस इन्टोलरेन्ट हुनुपर्छ नि त होइन, भनेर दुध घिउको प्रडक्ट हामीलाई मन नपर्ने, हाम्रो जिउले नफाप्ने हुँदो रहेछ नि। हामी नेपालीहरू त्यो कुरालाई वास्तै गर्दैन रहेछौँ क्या, होइन क्या?
खाइदिन्छौँ मजाले।
त्यो छ भन्ने थाहा छ, एक चिया खाँदा के जान्छ यार।
है त्यो त फ्याक्ट हो, त्यो म पनि याद गर्छु त्यो त।
त्यो साथीहरू बरु विदेश जो जो नजिकका साथी इष्टमित्र विदेश गएपछि थाहा पायो कि ओट मिल्क पाउँछ अरे होइन, अनि अर्को के सोया मिल्क पाउँछ अरे। म भन्छु होइन, त्यो सोयाबिनबाट दुध किन निकालेर आऊ क्या तिमी? गाई कहाँ मऱ्यो, भैँसी कहाँ मऱ्यो, बरु बाख्राले दिन्छ क्या दुध।
बाख्राको दुध भन्नु नि त
सोयाको दुध निकाले ओट मिल्कले। मैले त ओट भनेको मैले त्यही मात्रै थाहा छ, के भन्छ त्यो डाइट भन्छ नि, त्यही के हो कि अरू ओट हो कि थाहा छैन। ओट्स खानु भएको छ?
ओट्स खान्छ
तर देखिँदैन पनि हामी दुईजनाले ओट्स खाए जस्तो थाहा, दुईजना देखिन नि हामीले ओट्स खान्छौँ।
हाटो झ्याङ्गे दुइटै मोटे मोटे के।
मलाई त मोटे भन्दैनन्, हात्ती भन्थे,
तपाईँलाई के हात्ती भन्थे कि गैँडा?
गैँडा त भन्दैन थिएँ, हात्ती नै भन्थे।
स्कुलको निकनेम चाहिँ के थियो?
स्कुलको नि त्यसमा नि कहानी छ। पहिला सानोमा म त सानैदेखि नै ओभरवेट चाइल्ड हो नि त, अनि यस्तो पहिला त के भन्थे, पहिला त मोटे नै भन्थे। पछि एकजना नेपाली सर हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो कक्षा 8 कि 6 कि 7 मा हो, उहाँले सिकाउनु भयो कि हात्तीको बच्चालाई छावा भन्छ भनेर क्लासमा पढाउनु भयो। त्यही दिनदेखि मेरो नाम छावा भयो, मलाई थाहा पनि थिएन।
छावा, हात्तीको बच्चालाई छावा।
अनि म 9मा पुगेँ त म त पुरै हात्ती भइसकेँ नि त। त्यस पछाडि चाहिँ छावाबाट हात्तीमा ट्रान्सफर्म भएँ म 2 वर्षको ग्यापमा। तर म यो समाजलाई के भन्छु भने त्यो म सानो हुँदा जुन म मोटो थिएँ नि होइन, जस्तै 2-3 वर्षसम्म चाहिँ होइन मोटो बच्चालाई किन होइन ओले कति क्युट कति राम्रो भन्छ नि, कस्तो हेल्दी बच्चा भन्छ नि होइन।
भन्नु।
अब जब कि हामी त्यो 3 वर्ष कटेर 6 वर्ष पुगेपछि हामी हात्ती कसरी भयौँ क्या, त्यो जान्न मन छ क्या। केटीहरू चाहिँ सानोदेखि क्युटै हो नि, केटीहरू चाहिँ सानोमा क्युट, अनि उनीहरू 6 वर्ष पुगेपछि उनीहरू चबी हुन्छन् रे। हामी 6 वर्ष हामी हात्ती किन हुन्छौँ, हामी चब्बा हुन्छौँ होला नि।
हात्ती धेरैवटा नाम आउँछ, हात्ती मात्रै होइन, हामी धेरै आउँछ।
त्यो त म बुझ्दिनँ क्या। अनि यो बडी सेमिङ मैले कसैलाई गरेँ होइन, तिमीहरूले सोध्छ होला जुन, तर आजकलको जेनेरेसन सफ्ट भएको चाहिँ मान्छु है। हाम्रो टाइममा मान्छेले के के चाहिँ भन्थे,
धेरै नै थियो,
हामीले इग्नोर गर्थ्यौँ नि त त्यो कुरा त, हामी त्यो भन्छ नि त्यही कुरालाई त्यो मान्छेले अर्को वेमा कसरी भन्यो भने त्यसलाई हामी रिबटल गर्थ्यौँ नि त।
रिभर्टल गर्थ्यौँ
अहिले त केही भन्ने हुँदैन, त्यही भएर म भन्दिनँ।
त। हजुर तपाईँ त्यो
भन्न त यहीँ आइसकेको थिएँ, मैले छोडिदिएँ।
यो तपाईँसँग मैले तपाईँ ब्याक बेन्चर कि फर्स्ट बेन्च?
फर्स्ट बेन्चर नि होइन, ब्याक बेन्चर नि होइन, सेकेन्ड लास्ट बेन्चर।
ए त्यसो भए चकचके नै हो।
चकचके त अब के भन्ने, स्कुलमा चकचके नै हुन्छन्, कलेजमा पनि म सेकेन्ड लास्ट बेन्चरै हो। बरु प्लस टूमा चाहिँ अलि अगाडि बस्थेँ म, प्लस टूमा चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ, तर होइन रहेछ, पढ्नु त सबै पनि पढ्ने रहेछ।
के भनेको भने जस्तो भयो होला है कसैलाई त।
पढ्नु त सबै पनि पढ्ने रहेछ क्या। तर चकचक भन्दा पनि यस्तो चाहिँ हुन्थ्यो, हल्ला चाहिँ गर्थ्यौँ,
हल्ला चाहिँ गर्नुहुन्थ्यो,
तर पढ्न नि पढ्थेँ म अलिअलि।
अर्कोलाई दोष लाउने होला आफूले हल्ला गरेर।
होइन म त यस्तो थिएँ कि होइन, मैले अरूलाई दोष लगाए पनि मेरो आवाजले चिन्थेँ क्या सरले।
म पहिला अलिकति मिमिक्री गर्थेँ, अहिले त मलाई आउँदैन। हरिबहादुर हेर्नुहुन्थ्यो पहिला, अनि म हरिबहादुर जस्तो आवाज निकाल्थेँ क्या।
हेर्थ्यौँ।
अनि त्यही हरिबहादुरको आवाज निकाल्ने 3 जना थियो क्या क्लासमा। अनि त्यो चोर साथीहरूले पछाडिबाट आवाज निकाल्थे। अनि सरलाई त थाहा छ नि त, म त स्टेजमा गएर एकचोटि पर्फर्म नै गरेको छु। त्यसैमा दिपक चुप लाएर बस भन्थेँ क्या।
ला सरले साथीले चाहिँ तबला फसाउँथे,
अनि हुनु चाहिँ मैले गरे हुन्न कि। अनि म बोलेँ भने सरले पनि तैँ हो भन्थे।
त्योभन्दा राम्रो साइलेन्ट हुने।
साइलेन्ट, साइलेन्टै हो नि। म पहिला अलि इन्ट्रोभर्टै थिएँ, पछि त्यो जुन भने नि, जुन त्यो बडी सेमिङ भन्छ नि आजकल, जुन मलाई त लाग्दैन अहिले बडी सेमिङ हो भनेर मलाई। त्यस पछाडि चाहिँ म पहिला चाहिँ त्यो आफ्नै बडीलाई हेट गर्नेसम्म पनि भएको थिएँ के के गर्दा।
ए
तर पछि चाहिँ त्यही कुरालाई चाहिँ मैले रिबटल गरेर म त्यस पछाडि बलि सार्कास्टिक हुन थालेँ हो क्या।
तपाईँले चाहिँ के भन्नु लागेको थियो मैले ठ्याक्कै बिर्सिहालेँ होइन, तर म याद गरेर भन्छु। आज अलि अर्कै तरिकाले मजा आएर गफ गरौँ भनिरहेको दाइलाई हसन सबैले हेर्दा तपाईँलाई बच्चा भनेर मात्रै याद गरेका छन् होइन अहिले, जस किड भिडियो बनाएर
डिपेन्ड्स कसले हेरेर
मैले हेरिरहेको छु,
मान्छे तपाईँले बच्चाको रूपमा हेरिरहनु भएको होइन, नाइस।
तर हुन चाहिँ होइन।
उस्तै बिहे भए त 4-5वटा बच्चा नि हुन्थ्यो होइन आफ्नै।
बिहे भएको एउटा साथीको भइसक्यो होला सँगै पढेको।
तर साथीहरू धेरैको भइसक्यो बिहे। अब हाम्रै स्कुलको ब्याचमा एकदम मिल्ने साथीहरू 1 2 3 4 जना जति बाँकी छौँ, 4-5 जना।
ए कहाँ पढ्नुभएको स्कुल?
स्कुल मैले यहीँ काठमाडौँमै एउटा नामै थाहा छैन होला तपाईँलाई, म यता नयाँ बस्ती चिन्नु भएको छ छैन भने बौद्ध एरिया पऱ्यो, त्यहाँ पेगासस इङ्ग्लिस स्कुल भन्ने छ अझै पनि, त्यहीँबाट स्कुलिङ गरेर +2 चाहिँ चक्रपथ ओरिएन्ट कलेज, अनि ब्याचलर चाहिँ च्यासलको हिमालय कलेज।
नयाँ बस्ती भनेको जोरपाटी? जोरपाटी हजुर। ए ओके।
तपाईँले चाहिँ केमा गर्नुभएको सोधौँ न आज, इन्टरभ्यूलाई सोधौँ,
आज मलाई हो इन्टरभ्यू।
इन्टरभ्यू गर्नेलाई सोधौँ, के गर्नुभयो तपाईँले,
मैले +2 पढेँ हो,
त्यसपछि के गर्नुभयो,
त्यहाँभन्दा अगाडि एसएलसी दिएको।
त्यो पछाडि क्या 12 पछि?
ए मै फोटोग्राफी गरेर क्यामेरामा 8 वर्ष 10 वर्ष भयो क्यामेरामा ल्याएँ।
ठिक छ, ठिक छ, उहाँले केही पढ्नु भएन गाइज, ल सके।
ल 12 पछि त मैले पढाएको छु नि त।
12 पछि चाहिँ पढ्नु भएको छ,
दिनदिनै नले अहिले यहाँ सिक्दैछु तपाईँसँग, यो पनि पढाइ नै हो एउटा खालि।
ठिक छ। यस्तै गरी आफ्नो ड्याडी मम्मीलाई ढाँट्नु होला सबजनाले होइन। के भन्ने भन्दाखेरि 12 पछि कसैले पढाइ छोडेको छैन कि म दिनदिनै नयाँ कुरा सिक्दैछु ड्याडी।
पढ्दैछु र साँच्ची भने त
ड्याडी चक्रपथसम्मको भाडा 35 हो, तपाईँलाई थाहा छ कि नै? तर कहाँबाट 35 हो
रत्नपार्कबाट मलाई थाहै छैन,
तपाईँलाई कसरी थाहा छ?
मलाई थाहै छैन गाडी नचढाए कति भयो तपाईँ? पब्लिक
म गाडीमै आयो।
भेहिकलमा आउनुभएको अहिले?
अनि त्यो राइड सेयरिङ एप पनि त पब्लिक त हो नि अहिले,
ए नाइस, पठाउ इन्ड्राइभ
नयाँ नलेज।
पब्लिक सिकेँ है मैले आज एउटा के बढ्यो भनेपछि दाइसँग।
Thank you. तर तपाईँ लास्टै चिल हुनुहुँदो रहेछ मान्छे चाहिँ। तर यस्तो हुन्छ क्या युथहरू, त्यो जुन तपाईँ यो फिल्डमा लाग्नु भएको छ नि, यो चाहिँ इन्ट्रेस्टिङै छ नभए, तर स्टेबल गराउनु चाहिँ अलिकति नेपालमा जुनसुकै बिजनेस स्टेबल गराउनु त गाह्रै छ नि त।
लास्टै
यो पनि अहिले हेर्दा पो अहिले इन्टरटेनमेन्ट देखिरहेको छ भने, तर एक्चुलीमा त जसले जे भने पनि योबाट हामीलाई केही बेनिफिट हुँदैन भने त हामी एक टाइम हाम्रो मोटिभेसन फ्याक्टर कम हुन्छ नि। यदि इन्डियाको जस्तो अडियन्स हुने हो भने होइन, के एउटा तपाईँले एउटा सानो जनरा पिक गरेर पनि आफ्नो मिनिमम पनि 10-20 लाख फलोवर अथवा सब्सक्राइबर गराउन सक्नुहुन्छ नि त।
धेरै सकिन्थ्यो।
नेपालमा चाहिँ गाह्रै छ क्या त्यो कुरा।
भ्युवर चाहिँ त्यो भ्युवर्सले यहाँ त रिजनेबलै पुग्दैन कि मैले याद गरेको। अब मैले 12वटा तपाईँ हुँदाखेरि 14 एपिसोड हुन्छ, जुन 12औँ एपिसोडसम्म मेरो इन्कमको जेनेरेटमा भनेको 1 कि $2 है भने, अनि मेरो इन्भेस्टमेन्ट
देख्नु त यत्रो अब यो माइकको कति पर्छ, यो लाइटको कति, तपाईँले त अफ स्क्रिन क्यामेरा के के देख्नु भएन, यता तार म्याकबुकै म्याकबुक चाहिँ अफिसमा। अब त्यो $2ले त्यहाँ एउटा एप पनि किन्न मिल्दैन कि त्यसो मलाई।
सब यो फ्रिल्यान्सरको म्याक हो, वेडिङ खिच्छन् केटाहरू, बिहेमा जान्छन् अनि ल्याउँछन्।
ए आफ्नो नि होइन,
सब भाडामा हो, हुँदा हुँदा माइक पनि भाडामा हो। मलाई स्टुडियो त भाडामा नेपोइट्सले दिन्छ,
त्यो त ठिकै हो। क्या क्या सब्टल पारामा एडभर्टाइज गरे क्या मान्छेले, नेपवेट्स भन्ने बिचमा।
सबै थोक दिन्छ क्या मलाई यहाँ। इभन कपाल काट्न नि एउटा दाइले आज स्पोन्सर गरे।
कुन ठाउँ, नामको नाम भन्नु,
नाम सम्झङ चोकमा छ, चोकैमा छ साइडमा हाम्रो राजेन्द्र दाई हुनुहुन्छ, त्यो पनि है। हुँदा हुँदा ड्रेस पनि स्पोन्सर, हुँदा हुँदा स्टुडियो पनि स्पोन्सर।
कहाँको ड्रेस, कहाँको राम्रै adapt Nepal.
Dress adapt Nepal always मलाई मेरो हाम्रो दाई हुनुहुन्छ विजय दाई होइन, उहाँले
सो सबैजनाले के बुझ्नु कि होइन, आफ्नो पोडकास्टमा यदि तपाईँले एडभर्टिजमेन्ट छिराउनु छ भने यसरी हो क्या।
होइन दाइ, मलाई म यहाँ बसिरहेको कारण भनेको एउटा स्टुडियो नेपवेट्सले एकदम प्रोभाइड गरिरहनु भएको छ सबै कुरा, अनि प्रोडक्सन हाउस, क्यामेरा, नेपमेक, यानि कि मेरो टिम सबैजना, अर्को मेरो कपाल काट्ने दाइ,
बिचमा। कपाल काट्ने पार्टनर नै हुन्छ नि।
ड्रेस सब।
तर तपाईँ यस्तो हुनुहुन्छ किन, त्यो कपाल काट्ने मान्छे हुन्छ नि, उहाँ जसले कपाल काट्नुहुन्छ नि, त्यो कपाल काट्ने मान्छे केटा मान्छेहरू चाहिँ त्यो केटीभन्दा पनि एक्चुली त्यो आफ्नो बार्बरसँग लोयल हुन्छन् रे क्या।
ल
तपाईँलाई के लाग्छ त्यो कुरा
सही हो त्यो कुरा चाहिँ।
हो कि होइन?
मलाई दाइको मेरो लभ स्टोरीदेखि ब्रेकअप स्टोरीदेखि लिएर म कहाँ के हुन्छु भने थाहा छ दाइलाई त्यो बार।
को दाइलाई? ए उहाँ दाइ त ठिक हो क्या। मैले भन्न खोजेको चाहिँ तपाईँ एउटा गर्लफ्रेन्डसँग हुन्छ नि, एउटा गर्लफ्रेन्ड जति नै हुन पायो होइन, त्यो त मैले मानेँ, त्यो त लिगल पनि छ अहिले।
ए कतिवटा छ तपाईँको?
गर्लफ्रेन्ड छन् होइन, मैले मेरो भने होइन क्या, मैले गर्लफ्रेन्ड यहाँ पहिला बार्बरको कुरा सुन्नु के के हुन्छ भन्दाखेरिमा अब केटीसँग चाहिँ झगडा पऱ्यो यताउति पऱ्यो भने तपाईँ एक दुई दिन नबोल्नु होला होइन, तर कपाल भोलि काट्नु छ भने होइन, त्यो चेन्ज गर्न मिलेन नि त, बार बार चेन्ज गर्नु त रिक्स छ नि त।
मैले तपाईँको भने क्या। ल ल रिक्स छ
कसैले के बनाइदियो भने त्यो मैले भिडियोहरूमा देखिरहेको हुन्छ नि, कतिजनाले युट्युबको लोगो यहीँ राखिरहेको हुन्छ नि, यस्तो कपाल काटिदियो भन्दा लोगै।
त्यो भिडियो ट्याक्कै यहाँनिर के।
हाम्रो एकजना दाई हुनुहुन्छ, बार्बर दाई होइन, उहाँले के भन्नुहुन्छ थाहा छ? भाइ म तिमीलाई सलमान खान बनाइदिन्छु भन्नुहुन्छ। दाई म धनी छैन, मेरो बा सलिम खान होइन, तपाईँले सक्नुहुन्न कि जे गरे, तर म बनाइदिन्छु। उहाँको कन्फिडेन्स राम्रो छ क्या। सो उहाँको हेयर कट गर्ने पार्टनरकोमा जानु भने उहाँको हेयर कट भर्खरै फ्रेस कट भएर आउनुभएको जस्तो छ।
आजको काटेर आएको
अनि म एउटा कुरा बुझ्दिनँ है केटाहरूको पनि, अर्को एउटा केटी मान्छेहरू कपाल काट्न जान्छन्, 600-700 रुपियाँ तिर्छन्, कति मलाई थाहा छैन कति पर्छ, तर 600-700 जति पर्छ जस्तो मलाई लाग्छ है।
भन्नु न भन्नु।
त्यो पहिलाको बिल हेर्दा एक टाइममा
ए पहिला लभ पर्दाखेरि बिल हेर्नु भएको थियो।
लभ पर्दा होइन कि बहिनीहरू कपाल काट्न जान्छ नि त।
ए ला कस्तो सेफ गेम खेला क्या बहिनी भनेर लास्टमा।
अनि हाम्रो त होइन त्यो टाइममा हाम्रो 80-100 रुपियाँ पर्थ्यो होइन। अनि केटी मान्छेहरू चाहिँ त्यही बेला 600 तिरेर आउँदा उनीहरू के भन्छन्, म त राम्री भएँ क्या, कपाल ठिक छ मेरो राम्रो भयो। हामी केटा मान्छेलाई किन यस्तो सोध्छौँ कि कपाल काटेपछि होइन एक हप्तापछि त राम्रो देख्छु यार भनेर त्यस्तो लाग्छ किनकि त्यो कपाल काट्ने बित्तिकै राम्रो देख्दैनौँ क्या हामी, हाम्रो त्यो ठिक्कको हेयर लेन्थ आउनु एक हप्ता लाग्छ।
एक हप्ता जति आजभन्दा भोलि राम्रो देखिन्छ, पर्सि राम्रो देखिन्छ। जस्तै काटेकै दिन भन्दा नि एक दुई दिनपछि राम्रो देखिन्छ।
दारी काट्दा कस्तो देखिन्छ होला तपाईँ देख्नुभयो?
म सक्दिनँ क्या दारी काटेर बस्नु।
इन्सेक्युरिटी तपाईँलाई क्वेसन छ अब होइन, केटाको लागि मेकअप र केटीको होइन, केटाको लागि दारी र केटीको लागि मेकअप दुवै इक्वल हो कि होइन?
आज म दारी र केटी त्यो दुईजना। अब मलाई दारी, म मेरो थर्डमा भन्छु है, मलाई दारी काट्दा कस्तो देखिन्छ, म डर लाग्छ नि त, ए नराम्रो देखिने हो कि कस्तो देखिने हो, काहीँ अगाडि रेडी कन्फिडेन्ट लो हुन्छ। अब केटीको ठाउँमा मलाई थाहा छैन, अब तपाईँ भन्दैन केटीको ठाउँ।
त्यो पनि मलाई थाहा छैन, कसरी थाहा हुन्छ म केटी हो र?
अनि त्यही त मलाई थाहा छैन, मलाई केटाको
तर हाम्रो यता पोडकास्टमा केटी को छन्
छ नि त पोडकास्टमा
भन्नाले यहाँ छेउछाउमा उसलाई सोधौँ न त्यतिकै, केटीको लागि मेकअप र केटाको लागि दारी एउटै हो कि होइन?
छ नि त, उता छन्।
केटीहरू हो रे, ल ठिक छ ल, हामी केही बोल्दैनौँ।
हो रे ल, अब हामी केही बोल्दैनौँ यसमा होइन। जुङ्गा काट्यो भने
तर केटीको नि त दारी आउँछ त।
आयो अर्को तरिकाले
तर यो मैले यो नकाटे नि हुन्छ, तर साँच्ची भन्नुपर्दा केटीहरूको पनि दारी हुन्छ, त्यो हुने कुरा हो, किनकि हर्मोन्स जुन हुन्छ नि केटा र केटीमा कुनै कसैको धेरै हुन्छ कसैको थोरै हुन्छ नि त, आउन चाहिँ आउँछ क्या।
लप परेको छ कि छैन दाइ तपाईँको?
कसको कुन टाइममा?
अहिले होस् अगाडि होस्,
अहिले त छैन, अहिले तपाईँ मेरो अगाडि हुनुहुन्छ नि त।
अहिले होइन क्या, भाउजूहरू, हाम्रो भाउजू हुनुहुन्छ
भाउजूहरू वाट भाउजूहरू वाटहरू अरू म फस्दैन यसरी।
अहिले तपाईँले कुरा गर्दाखेरिको होइन, भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
भाउजू हुनुहुन्छ, दाईको बिहे भयो
ए
वैशाखमा, बिहे भयो मेरो दाईको बिहे भएको छ वैशाखमा, मलाई थाहा छ गते पनि उहाँको वैशाखमै बिहे भएको थियो र भाउजू हुनुहुन्छ।
आज मलाई घुमाउनलाई धेरै तयारी हुनुहुन्छ, अब म पनि तयारी छु। भन्न खोजेको मेरो भाउजू यानि कि तपाईँको वाइफ
मान्छे तपाईँको दाई अस्ट्रेलियामा हुनुहुन्छ होइन त? तपाईँको दाई अस्ट्रेलियामा हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा होला, मैले त तपाईँलाई आज फर्स्ट टाइम भेटेको छु।
दिपक दाईको वाइफ हुनुहुन्छ कि?
मेरो पुरा नाम भन्नु न,
तपाईँको पुरा नाम भनिदिनु त ल, आज जनतालाई भनिदिनु त ल, भनिदिनु त आज जनता।
मेरो पुरा नाम भन्नु त, त्यस पछाडि भन्छु ल, मेरो पुरा नाम थाहा पाउनु ल।
The cap गाई होइन नाम चाहिँ नर्मल्ली यता टिकटकहरू अनि
नर्मल्ली त्यही हो, घरमा गधा, एबनर्मल्ली मेरो मम्मी ड्याडीले मलाई गधाको बच्चा भन्नुहुन्छ क्या। मम्मी ड्याडी तपाईँलाई थाहा छैन, तपाईँले आफूले गधा भन्नु, गधाको बच्चा हो।
कहिलेकाहीँ त पहिला त सुँगुर भन्नुहुन्थ्यो
यो त सिधै मम्मी ड्याडीलाई रोस्ट भयो त।
होइन, उहाँले त मजाले पचाउनुहुन्छ, हजमोला नि छ नि त।
ए खुवाइरहनुहुन्छ टाइम टाइममा?
म हजमोलाको प्रमोसन गरिरहेको छु कि आजकल, त्यही भएर
किन हजमोलाले एकदम
नै म हजमोलासँग अहिले आबद्ध छु नि त।
ए हो, ए त्यही भएर हजमोला गए।
यसरी हो गाइस, यसरी हो एडभर्टाइजमेन्ट छिराउने अरूको पोडकास्टमा, अझ आफ्नोमा नि होइन।
म गएँ भने मेरो ड्रेस तिनीहरूकै लाएर जान्छु अनि गफ हान्ने हो कि पछि।
सो अब एउटा क्वेसन तपाईँलाई होइन, ल सिरियस, अनि जुन यो तपाईँ
अलिक सिरियसमा जाऊँ है अब। अनि मैले सोध्न खोजेको अहिलेको कुराको एन्सर दिन्न।
के चाहिँ
हामीले जस्तै हजुरको गर्लफ्रेन्ड अथवा भाउजू, मेरो भाउजू बिए वाइफ हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँ पहिला कन्फिडेन्ट भएर सोध्नु,
तपाईँले फेरि भाउजू भन्नु भने तपाईँको भाउजूतिर लानुहुन्छ कि? मैले भन्न खोजेको चाहिँ हजुरको वाइफ हुनुहुन्छ कि गर्लफ्रेन्ड हुनुहुन्छ कि के छ, are you married or not भनेर।
बिहे त मेरो भएको छैन, अब यस्तो सोचिरहेको छु अब चाहिँ बिहे गर्नुपर्छ कि भनेर, किन उमेर पनि त ढल्क्यो।
नेपोसलाई फोटो खिच्न पनि पाइन्छ।
सुन्नु भइहाल्यो तपाईँहरूले, बिहे भएपछि यहीँ फोटो खिच। त्यही हो, मलाई चाहिँ के लाग्छ भने यस्तो कुरामा चाहिँ अलि हतार गर्नु हुँदैन जस्तो लाग्छ। किनकि अब नेपालमा एभरेज मान्छेको बिहे भने तपाईँलाई थाहा छैन होला, एभरेज मान्छेको बिहे होइन, केटा मान्छेको बिहे 22मा हुन्छ अरे क्या।
केटा मान्छे हो
केटा मान्छेको टोटल एभरेज गर्दाखेरि केटीको सुन्नु भने छक्क पर्नुहुन्छ, केटीको अहिले पनि 16मा छ अरे क्या एभरेज निकाल्दा, अहिले पनि 16 छ क्या।
अहिले पनि।
सो त्यो भनेको हामीले 1/3 अफ के 2/3 अफ the life चाहिँ आफ्नो पार्टनरसँग बिताउने हो नि त। सो त्यो कुरा चाहिँ अलिक सोचेर होइन, आफूलाई एकदम, म त के भन्छु भने आफूले माया गर्ने भन्दा आफूलाई माया गर्ने खोज्ने हो क्या। अब यसमा स्याड म्युजिक हालेर यो भाइरल बनाउनु पर्छ।
पन्च लाइन स्याट, कुन म्युजिक स्याट फेरि?
जुन म्युजिक स्याड राखे नि हुन्छ कि, जस्तै कि अब तपाईँ र म सिरियस कुरा गर्ने हो कि यत्तिकै स्याड म्युजिक राख्नु भने म यत्तिकै भनिदिन्छु कि अब राति म आकाशमा तारा गनिरहेको थिएँ होइन, बिचमा मलाई निन्द्रा लाग्यो, सुत्न कोसिस गरेँ, निन्द्रा फेरि हरायो, खै के भयो। मैले एकदम लजिकलेस कुरा भनेको छु नि, के कामै छैन नि यो कुराको, तर ब्याकग्राउन्ड म्युजिक यति दुःख, झन् त्यो पहिला नेपाली मुभीमा आउँथ्यो नि आ भन्ने आउँथ्यो नि, त्यो राख्यो भने मान्छे हामीले बिकाउन सक्छौँ क्या जे पनि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। म्युजिक एकदम साउन्ड एडिटिङ, साउन्ड इन्जिनियरिङ धेरै एकदम इम्पोर्टेन्ट हो भन्ने हामी फिल्म मेकिङमा पनि एकदमै उ गर्छौँ। मैले सोधेको एन्सर अब कहिले बिहे गर्ने?
बिहे अब म चाहिँ अझै पनि कति भनौँ 35मा गर्ने विचारमा छु अझै। I'm 28 अहिले।
okay, फेरि लास्टमा सलमान खानै हुनुहुन्छ कि?
सलमान खान भए त राम्रो, त्यही नभए होला भने चाहिँ गाह्रो हो क्या। सलमान खान भयो भने त बिहे नगरे नि ठिक छ क्या।
त्यसो भए लभमा धोका पाउनु भएको रहेछ तपाईँले पहिला।
छैन, मलाई कसले धोका दिन्छ,
कि लभ परेको छैन?
त्यस्तो होइन कि
लभ परेको छ होला नि त अहिलेसम्म, त्यही कुरा सोध्न खोजेको।
ल पर्दैन क्या। म अब बाबिल खान जस्तै अच्छा, you don't get the girl, okay, you need to find.
अयो तपाईँलाई सिरियस आएन दाइ।
होइन त्यही हो, यस्तो हुन्छ क्या, मन पराउने मान्छेले कहिले मन पराउँदैन क्या सुरुमा, पछि चाहिँ मन पराउला नि के थाहा। यो मायाको कुरा गर्ने होइन क्या लाइफमा। लाइफमा हामी के गर्ने, प्रोफेसनल कुरा गरौँ। ल यो गाडी कति पऱ्यो,
यो गाडी त एकदम सस्तोमा ल्याएको हो, यो गाडी अलिक महँगोमा ल्याएको हो, अनि यो त झन् ह्यान्डिक्राफ्ट हो, ठिकै रेट पऱ्यो।
झन् झन् महँगै होला।
यो अलिक महँगो, सबसे सस्तो देख्छौँ।
सो हामीले क्यामेरामा देख्छौँ यो। सो यो चाहिँ हाम्रो प्रायः आजकलको बच्चाहरूलाई रिमोट कन्ट्रोल खेल्थ्यो होला नि होइन,
यो गाडी त्यही भएर मैले त्यो भएर अस्ति भेटेर लिएर आएको।
हामी चाहिँ यही
तपाईँलाई मिस्टर बिन यो गाडी हेर्ने चाहिँ अझै कलर पनि, कलर कुन थियो मिस्टर बिनको?
यो ग्रिन हो कि सायद, कि ग्रिन हो।
ग्रे। ग्रे। यसको माथि सोफा राखेर जोवाला त्यो चाहिँ लास्टै रमाइलो। तपाईँको कार्टुन चाहिँ कुन हेराइ भयो सानोमा?
सानोमा मुमी नै हो मेन त, मुमी
मुभी नै है। मैले रिसेन्टली एउटा भिडियो देखाएको थिएँ क्या, the Nepali कमेन्ट्सको, उसले त्यो मुभिनको डिरेक्टर, नेपाली डिरेक्टर र भोइस थियो नि जुन भोइस आर्टिस्टहरू राखेर अनि ओभरअल राखेर त्यो सो गर्नुभएको थियो कि रिसेन्टली, हिजो भर्खर रिलिज भएको।
भोइस आर्टिस्टहरू, त्यो मैले हेरेकै छैन। ए
यस्तो राम्रो कन्टेन्ट लाग्यो कि मलाई होइन। हामी त 90s kid होइन, अनि त्यो साउन्ड के भएको थियो, कस्तो कस्तो मजाको छ क्या त्यो।
त्यो हामी अब 90s kid भएरै होला, हाम्रो सुरुको कार्टुनै त्यही थियो। अझ त्योभन्दा अगाडि मिना कार्टुन कि के भन्ने आउँथ्यो, मैले चाहिँ त्यो हेरिनँ होइन, केमा आउँथ्यो नि थाहा छैन मलाई, एनटिभीमै आउँथ्यो कि,
मिना कार्टुन हेर्नु भएन? मैले त हेरेँ नि। मिना कार्टुन एनटिभीमै आउँथ्यो, त्यो एउटा सुँगा पनि हुन्थ्यो छुट्टै उतापट्टि, त्यो
मैले त्यो अहिलेसम्म हेरिनँ, किन हेरिनँ थाहा छैन। मैले मुमिन हेर्थेँ, अनि कति टाइमपछि फडी भन्ने आउँथ्यो एउटा, त्यो कमिलाको स्टोरी थियो, त्यो हेर्थेँ।
फर्टिसकेको छ।
अनि त्यस पछाडि च्यानल इन्ट्रोड्युस हुँदै गएछ, अनि टम एन्ड जेरी आउनु थाल्यो नेपाल टेलिभिजनमै, त्यो हेरेँ। अनि त्यस पछाडि चाहिँ त्यही हतौडी, मैले डोरेमोन त धेरै पछि हेरेँ।
डोरेमोन
पहिला परम्यान भन्ने आउँथ्यो, हतौडी आउँथ्यो, अनि के के आउँथ्यो आउँथ्यो आउनु चाहिँ
सबसे धेरै हेरेको भनेकै उनी हो। 5 बजे ठ्याक्क आउँथ्यो होइन, 5:30 कि 5 थियो मुभी आउने टाइम, जे होस् आफ्टर 5 थियो।
मोमिन बेलुकै आउँथ्यो आउनु चाहिँ। पछि चाहिँ सो टाइम चेन्ज गराएको थियो तिनीहरूले, दिउँसोको 12मा पुर्याएको थिएँ छुट्टीको दिन, त्यो अरूलाई प्राइम टाइम दिनु पऱ्यो नि त।
ए अँ, बिचमा
त्यो पनि हेर्नुभयो होला तपाईँले पहिला।
कुन
पहिला याद छ नेपाल टेलिभिजन शुक्रबार बेलुका नेपाली फिल्म कि हिन्दी फिल्म आउँथ्यो कि बेलुका? हिन्दी फिल्म आउँथ्यो बेलुका स्याटरडे।
हिन्दी फिल्म आउँथ्यो। नेपाली फिल्म त अहिले रिसेन्टली भएको हो नि, पहिला त आउँदैन थियो नि त्यस्तो धेरै, नेपाली टेलिभिजनमा मात्रै आउँथ्यो कि, अरूमा दिएकै थिएन। अहिले पो अरू टेलिभिजनले नेपाली फिल्महरू राख्न थालेको छ, पहिला त थिएन नि त।
फिल्मकै कुरा आयो, तपाईँ पनि यसै फिल्डमा लाग्नुहुन्छ होइन? पहिलाको नेपाली मुभी राम्रो कि अहिलेको नेपाली मुभी?
अब यो क्वेसनमा चाहिँ एकदमै उ छ कि कुनै अहिलेको पनि राम्रो छ, कुनै पहिलाको पनि राम्रो छ। जस्तै इक्जाम्पल चेन्ज हुनलाई स्क्रिप्टमा अझै चेन्ज हुन बाँकी छ, नेपालमा अझै वर्क गर्न बाँकी छ, तर पहिलाभन्दा अलिकति इम्प्रुभ हुँदैछ, तर एउटै कन्टिन्युटी नै छ जस्तो लाग्छ। अनि मलाई चाहिँ अब यो ऱ्यापिड फायरमा गर्दाखेरि चाहिँ मैले चुज गर्दा ओल्ड मुभिज।
त्यही अब हुन त हामी कन्जी क्रिटिक्सहरू होइन, एज अ अडियन्स चाहिँ हामी अझै पनि त
मेकिङमा चाहिँ नेपाल अहिले खतरा भएको छ।
एक सो मलाई चाहिँ के लाग्छ भने जुन एज अ अडियन्स पनि म मुभी हेर्न जाँदा होइन, नेपाली पनि प्रायोरिटी दिने मान्छे नै हो, तर मोनोटोनस स्टोरी लाइन भएको कारणले गर्दा चाहिँ हामी नेपालीहरू चाहिँ अल्टरनेटिभ खोज्दो रहेछौँ कि अब बलिउडै बेटर छ कि इङ्ग्लिसै बेटर छ कि भन्ने हुन्छ नि। अब कतिवटा मुभीहरू मेरो त अब मेरो ओपिनियनसँग मान्छेहरू नमान्लान्, कतिवटा नेपाली मुभी हिन्दी मुभीभन्दा पनि बेटर छन् क्या। एज अ अडियन्स हामीले फेल गरेका छौँ क्या कतिवटा।
त्यो चाहिँ छ।
जस्तै
रिसेन्टली बोक्सीको घर पनि मुभी एकदमै राम्रो थियो।
I'm sorry guys, मैले त्यो मुभी हेरेको छैन किन अब बाटो चाहिँ मलाई हेर्न मन थियो तर मैले त्यो किन हेरिनँ।
अनि बाटो मैले अहिले नेट टिभीमा आइरहेछ।
त्यो अरू मुभीभन्दा त्यसको स्टोरी लाइन पनि अलिक फरक थियो।
बाटोको त डिफ्रेन्ट छ। म यहाँ पोडकास्ट पनि गरेको थिएँ अनि टिमसँगै, अनि हेर्न पनि गएको थियौँ हामी टिमै पनि। मुभी एकदम डिफ्रेन्ट छ, थोरै काहीँ कुरामा फरक छ। अनि अर्को कुरा एडिटिङ पार्ट चाहिँ इन्डियाबाट भएको छ, साउथ इन्डियाबाट।
ए
अनि त्यसमा
त्यही त, त्यस्तो मुभीहरूलाई चाहिँ हामीले एज अ अडियन्स चाहिँ फेल गरिरहेको छौँ नि त। हामीलाई चाहिँ के मेन्टालिटी बन्यो कि नेपाली मुभीहरू अलिकति बेटर हुँदैनन् नै। त्यही टाइममा मलाई जहाँसम्म लाग्छ बाटो चलाएको बेलामा एउटा राम्रो कम्पिटेटिभ बलिउड मुभी चलिरहेको थियो क्या साइडमा, जहाँसम्म त्यो मुभी
यस सो पनि कम थियो मैले देखेको। अनि प्लस सपोर्ट पनि त्यस्तो धेरै थिएन क्या एज अ पब्लिकबाट, किन भन्दा उनीहरूले सो लाउनै गाह्रो भइरहेको थियो कि।
सो लाउँदैनन् अनि हल पनि त्यसै अहिले त मल्टिप्लेक्सहरूलाई त जुनमा बेनिफिट हुन्छ त्यही त राख्छ नि।
त्यही त राख्ने हो नि। अस्ति मैले रिसेन्टली एउटा क्युएफएक्सको जेनरल म्यानेजमेन्टको ऊ हेरेको थिएँ क्या, अनि हिन्दी मुभी आउँदैछ अरे, नेपाली मुभी एक हप्ता सार्दिनँ भन्छन् अरे कि। त्यसो आफ्नै नेपाली मुभीलाई पनि सार्नुपर्ने स्थिति आइसक्यो भन्ने कुरा आइरहेको, किन बिजनेस वाइजमा त हेर्नु पऱ्यो।
अब अहिले अब फ्राइडे हाम्रो इङ्ग्लिस मुभी एउटा मार्बलकै आउँदैछ, त्यो टाइममा एउटा नेपाली मुभी पनि छ सायद, अनि एउटा हिन्दी मुभी पनि छ, तिनवटा मुभी छ होइन।
मार्बलकै
त्यति बेला डिफ्रेन्स थाहा पाउँछौँ क्या। त्यो मार्बलको मुभी भएपछि बिहान 6 एएमदेखिको सो हुन्छ क्या, 6देखि बेलुका 12 बजीसम्मको होइन। बलिउड पनि यदि हाई फाइभ जस्तै अब केजिएफ भयो अनि कल्की टाइपको मुभी हो भने त्यही सो पाइन्छ होइन।
अँ पाइन्छ।
तर नेपाली मुभीको चाहिँ मैले अहिलेसम्म होइन बिहान 6 बजे सो दिएको देखाएको छैन क्या।
8 बजीदेखि त्यही 9-10 बजीसम्म म्याक्स।
बढीमा दुईवटा हुन्छ, दुईवटा तिनवटा। अस्ति नै एउटा कुन चाहिँ मुभीलाई चाहिँ मस्त बल्ल याद आयो, अनमोल केसीको मुभी, उहाँको मुभीलाई चाहिँ पुरै छाएको थियो, हरियो थियो सबै ठाउँमा।
ए दिएको
उहाँको लागि सो टाइम एकदम मजाले दिनुभएको थियो।
वा।
यदि त्यस्तै गरेर अरूलाई दिने हो भने त बेटर हो नि त।
जस्तै अब राम्रो मुभी बनिरहेको छु। अस्ति मलाई के भयो भने म फिल गरेको कुरा हुन्छ, मुभी हेर्नु जाउँ नेपाली मुभी, अनि मेरो टाइम टेबल मिलेको थिएन कि, अफिस सबै गरेर अनि ठ्याक्क जाँदाखेरि अब त्यो मुभीको नेपाली मुभी हेरौँ भनेको टाइमै छैन कि। अब मेरो बाध्यताले पनि म त्यो टाइमभरि त मुभी हेर्छु भनेपछि त हिन्दी मुभीतिर अथवा इङ्ग्लिसमा सिफ्ट भयो नि त, सो पनि कम पाइरहेको हो कि।
टाइम त्यो चाहिँ हो नेपाली मुभीको प्रायः सो टाइम हेर्नु होइन, जुन एक हप्ता लगाएपछि तिनीहरूको सो टाइम दिउँसोको 12-1 बजे राखिदिन्छ क्या, जुन टाइममा नि, जस्तै ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे 12-1मा राखिदिन्छ नि। त्यो भएपछि त हाम्रो अफिस टाइम हुन्छ नि त म्याक्सिमम् नेपालीको। तर 4 बजेको सो हेर्नु भने बलिउड मुभी हुन्छ क्या, 4-5।
अँ इभिनिङतिर, अँ त्यो इभिनिङतिर त्यही मुभी इभिनिङतिर सिफ्ट गरेर यतापट्टि जाँदा नि हुन्थ्यो।
अब हेरौँ अब के हुन्छ। पहिलाको जस्तै हाम्रो कुन मुभी थियो बिर्सेँ मैले, हाकु कालेवाला मुभी कुन थियो, लुट।
लुट।
त्यस पछाडि त अलिकति चेन्ज आयो नि त नेपाली मुभी इन्डस्ट्रीमा, त्यस्तै बन्यो भने चाहिँ बेटर हो।
चेन्ज आएको। तर इन्कम जेनेरेटबाट हेर्दाखेरि पनि बलिउड नेपाली मुभीले पनि राम्रो कमाइरहेछ नि, जति भ्युवर्स छ त्यति अनुसारले कि। जस्तै अस्ति बोक्सीको घरले पनि राम्रो इन्कम गर्यो भनेर सुनेको थिएँ होइन, त्यो अनुसारको मुभीहरू माथि गइरहेकै छ जस्तो लागिरहेछ मलाई।
अँ त्यो चाहिँ
कुनै कुनै इन्कम जेनेरेटमा जति सो पाइरहेको त्यो अनुसारले राम्रै छ।
त्यो चाहिँ हो त्यो। तर जुन टाइममा हामी 90sको कुरा गऱ्यौँ भने त्यो टाइममा तपाईँलाई याद छ कि नै, हिन्दी मुभी चल्दैन थियो क्या हलमा, नेपाली मात्रै हुन्थ्यो क्या।
नेपाली मात्रै थियो,
नेपाली त्यो पनि
घन्टी बजेर सुरु हुन्थ्यो, मलाई याद भएको कुरा।
मल्टिप्लेक्स पनि थिएन नि त त्यो टाइममा, जस्ट सिङ्गल स्क्रिन हल हो। त्यसमा पनि नेपाली मात्रै लाग्थ्यो नि। त्यति बेला नेपाली मुभी इन्डस्ट्रीले कति जेनेरेट गर्थ्यो होला क्या पैसा नेपाललाई। अहिलेको केसमा त हाम्रो म्याक्सिमम् पैसा त विदेशै गइरहेछ नि त।
यस
यहाँ त हाम्रो मेन हलवालाले पाउनु भएको छ, डिस्ट्रिब्युटरले पाउनु भएको छ, तर मेन पैसा त बाहिरकै मुभीले लग्यो नि त। यति करोडमा नेपालले किन्यो भनेपछि अब सर्फिरा मुभी अस्ति भर्खर चल्यो होइन, त्यसले कति लस गर्यो, डिस्ट्रिब्युटरलाई त घाटा लाग्यो नि त नेपालकै।
यस।
त्यो चाहिँ हो क्या मेन कुरा। नेपाली मुभी बेटर बनाइदिए त हामी नै हेर्छौँ।
हामी पनि सपोर्ट गर्थ्यौँ अगाडि जाने। अनि फेरि कुनै कुरा नेपाली मुभी राम्रो बनिरहेको छ भने छुटी पनि रहेको जस्तो फिल भयो कि, किन भन्दा अरू मुभीको स्क्रिप्टले गर्दा अर्को राम्रो मुभी पनि छुटिरहेको छ कि सोहरूदेखि लिएर धेरै कुराले गर्दा।
त्यही हो, जुन तपाईँले भर्खरै बाटो भन्नुभयो नि, त्यसमा चाहिँ मैले हामी फेल्ड एज अ अडियन्स हो क्या। त्यसमा चाहिँ हामी आफैले नहेरे हो नि त, मुभी राम्रो बनाएछ हलमा छ, हामी आफै हेरिरहेको छैनौँ।
त्यो चाहिँ हो, बाटोमा चाहिँ एकदमै राम्रो कुरा थियो कि मुभीको स्टोरी पेज 9 भनेको। मैले त बाटोसँगको नजिक भएर मात्रै होइन कि एज अ मेकर नयाँ एफपिबी हालेको थियो फिल्म मेकर होइन, अनि अर्को कुरा एङ्गलहरू त्यही अनुसारले खेलेको थियो एज अ फिल्म मेकर अनुसारले। अर्को भनेको स्क्रिप्टमा कुरा आउँछ, बिचको पार्टमा हल्का बोरिङ त थियो होइन, अलिकति बाटोमा त्यस्तो थियो कि लास्टमा चाहिँ तपाईँको मजाको राम्रो थियो क्या, इमोसनल फन्नी कमेडी सबै थियो, सबै थियो।
सबै मिक्स। त्यो बिचमा अलिअलि बोरिङ हुन त जायज छ। जस्तै अब एउटा इक्जाम्पल कल्कीकै लिँदा होइन, मान्छेहरूले त्यो प्रवासको जुन त्यो कमेडी तपाईँले हेर्नुभयो कि छैन, त्यो प्रवासको एउटा कमेडी सिन छ क्या त्यो मुभीमा, उसलाई इन्ट्रोड्युस गर्ने बेलामा ऊ आउँदासम्म मलाई वाक्क लागेको थियो मुभी साँच्ची भन्नुपर्दा।
छैन हेर्नु,
तर अमिताभ बच्चनजी आउनु भएपछि उहाँको जुन स्क्रिन प्रेजेन्स थियो नि, त्यसले गर्दा बेटर लागेको थियो कि मलाई चाहिँ। अब टपिक चेन्ज हो कि?
त्यही हो। अब टपिक चेन्ज त बिस्तारै गरिहालिन्छ, मान्छेलाई बोर नहोस् भनेर। अनि अर्को कुरा तपाईँले चाहिँ अब यो भूतको पनि गरिरहनु भएको छ नि होस्ट, कतिको विश्वास छ भूतमा?
अँ भूत हुन्छ नि त। मेरो घरमा बहिनी छ,
हो र?
मेरो घरमा बहिनी छन्, मेरो साथीहरू छन्। केटी मान्छेहरूलाई भन्न त नहो नि, तर चुडेलै हुन्छ नि म्याक्सिमम्। केटीहरूलाई बिरालो मनपर्छ क्या, हामीलाई कुकुर मनपर्छ क्या।
अँ यस, डग लभर।
हामीलाई जे भयो नि त्यो आउँछ, छेउमा बस्छ, चाट्छ, बिस्कुट खान्छ, सक्यो क्या। त्यो बिरालो कुन बेला मार्छु भनेर हेरेर बस्छ क्या। काम गरेर बस्नुपर्छ, झ्यालमा यसरी हेरेर आउँछ यसरी। त एकछिन ल्यापटप उता घुमा, तेरो ल्यापटपमै दुध पकाइदिन्छ भनेर बस्छ क्या। ब्रो तँलाई खाना राखेँ मैले, त्यो खा, मेरोमा पकाउने होइन। तर म बिरालोलाई हेट चाहिँ गर्दिनँ, तर पर्सनल्ली तपाईँलाई कति मनपर्छ बिरालो साँच्ची भन्नु?
तर सेम भयो त, एउटै कुरा हो, नभन्नु मलाई यहाँ फेरि धेरै
पोलिटिकल्ली करेक्ट हुन खोजे होला, तर न यस्तो हो क्या, ओपिनियन हुन पाइन्छ नि त।
यस्तो मेरो अपोइन्ट चाहिँ मलाई चाहिँ डगै मनपर्छ।
कुकुरै मनपर्छ होइन, टोक्ने कि नटोक्ने
अँ कुकुर भनेको आउँछ चाट्छ, सबै कुकुरले टोक्दैन नि त।
त्यो त हो।
कुकुरलाई कसरी ट्रिट गर्नुहुन्छ त्यही अनुसारको हो नि त। तपाईँले राम्रो गर्नुभएको छ, तपाईँ एक दिन तपाईँको घर अगाडि कुकुरले राति घर जाँदाखेरि कुकुरले खेदार्छ भनेर जानुहुन्छ, त्यहाँ गएर बिस्कुट दिएर जानु, भोलिपल्ट त्यसले अर्को दिनदेखि खेदार्दैन कि।
अर्को दिन फेरि बिस्कुट माग्छ नि त, त्यो हो नि त कुरा।
बिस्कुट त माग्छ नि, अनि ऊ त मायाले आएको हो नि त, त्यो पनि बुझ्नुपर्छ नि।
त्यो अब भूतसँग लिङ्क हुन्छ क्या, किन मलाई कुकुर मनपर्छ। मेरो मम्मीले भन्नुहुन्थ्यो कि कुकुरले भूत देख्छ, राति कुकुर भुक्यो भने त्यसले भूत देखेर भुक्यो अरे।
ए
त्यही भएर म विश्वास गर्छु, किनकि मेरो घर छेउमा 5वटा कुकुर यति भुक्छ, सुत्नै दिँदैन।
लास्टिक लाग्छ।
त्यही भएर मलाई साँच्ची
सबसे मलाई डर लाग्ने भनेको चाहिँ बाइक चलाउँदाखेरि क्या एक्सिडेन्ट हुने कस्तो कन्डिसन हुन्छ कि कहिलेकाहीँ कुकुरले गरेर होइन, अचानक आइदिन्छ, तर्सिन्छ होइन,
त्यो कुकुरले। तपाईँ पनि त्यति फास्ट नचलाउनु नि त, उसको एरिया हो नि त, उसको एरिया तपाईँ भित्र पर्नु भएन नि त।
फास्ट नचलाउँदा पनि आइरहेको कुकुरको एरिया।
तपाईँको बाइक र स्कुटरमा कसै अर्को कुकुरले सु गरेको छ होइन, त्यसलाई त गन्ध आउँछ कि बाइक होइन, कुकुर आयो त्यो पनि पाङ्रा भएको, त्यसले त्यो सोध्छ नि त एकछिन, अनि भुक्छ।
मलाई मलाई इलेक्ट्रिक स्कुटर लिएर जाँदाखेरि चाहिँ जहिले भुक्थ्यो क्या, अनि जहिले अहिले यो अर्को पेट्रोलवाला हिँड्दाखेरि कहिले गर्दैन, आउँदैन कि त्यो किन भन्दा रहेछ भने।
Reason to buy, reason to not buy electric scooter. कहिलेकाहीँ ब्याट्री पड्किन्छ नि होला, कुकुरले पुग्छ यार।
होइन, त्यो कस्तो भने साँच्चै पुग्छ क्या त्यो टायरको त्यो भाग र मोटरको भागमा आवाज आउँदैन, अनि स्वाट्ट कटेको पास हुँदो रहेछ। अनि त्यो बेला बेला नजिकबाट कुकुरले त टाढाको साउन्ड पनि लिन्छ, त्यो मेन आवाज घे थोरै हुन्छ क्या, आवाज फिल हुँदैन।
त्यो
त्यो आवाजले गर्दा उसलाई के आयो जस्तो हुने रहेछ कि, त्यो झिँगा आयो जस्तो हुन्छ कि क्या हो। हामी त मजाले
तर साँच्ची कोही मान्छेलाई हान्नु छ भने होइन, पिट्नु कसैलाई बाइकले हान्नु छ, गाडीले हान्नु छ, इलेक्ट्रिक गाडी एकदम बेस्ट लाग्छ है मलाई। आवाजै आउँदैन के। त्यो एकचोटि म हिँडिरहेको थिएँ बाटोमा, इलेक्ट्रिक स्कुटर आएछ, मलाई थाहा पनि नै, यहीँ आइसक्यो थाहा, अरू गाडी भए त बरु त्यो।
ल मेरो एक्सिडेन्ट हुँदाखेरिको सामान स्कुटर इलेक्ट्रिक छ, उसले टर्न गर्यो, कुनै स्कुटर छैन भनेर फुत्त टर्न गरेको थिएछ कि, अनि झ्याप्प पऱ्यो क्या।
गल्ती कसको हो त?
गल्ती उसको रङ वेमा आएको।
गल्ती त्यो बिरालोको होला जुन दिन ऊ घरबाट हिँड्दा काटेको थियो क्या।
त्यो दिन बिरालोले बाटो काटेको थियो कि, कसो थाहा भयो अरे क्या।
त्यही भएर बिरालोहरूमा चाहिँ
तपाईँलाई लाग्छ विश्वास बिरालोले बाटो काट्यो भने पर्खिनु हुने अथवा?
म 90s kid हो होइन, विश्वास त लाग्दैन, तर के हुँदो रहेछ भने बिरालो बाटोमा म थुकेर हिँड्छु कि एकचोटि।
म कहिले काहीँ त एकछिन पर्ख्यो अनि थु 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 गरेर एकछिन कोही आएन भने।
मलाई कस्तो अक्वर्ड लाग्छ, उताको आन्टीले पनि देखाएको छ त्यसलाई काटे होइन, मैले पनि देखेको छु क्या। अब हामी दुईजना बिचमा लफडा परेको छ, को जान्छ अगाडि, जो अगाडि गयो त्यसको लाइफ सक्यो।
हो त्यो चाहिँ हो, मलाई पनि परेको छ।
यस्तो आँखामा हेरेर भन्छ, त्यो आन्टी त आउनै खोज्दैनन् क्या, आन्टी त एक ठाउँमा उभिन्छन्।
मैले एकचोटि त स्कुटर यो आयो नि त,
स्कुटर ओके,
ए गाडी यो आयो, यस्तो घुमाएर यस्तरी गएको छु कि,
बिरालोले बाटो काटेर
अनि एकछिन यस्तो घुमाएर अनि एउटाको कट्यो नि फेरि यसरी आएर कि।
बिचरा। तर साँच्ची भन्नुपर्दाखेरि होइन, मैले रिसर्च गर्दाखेरि खासै राम्रो कुरा त होइन, यसलाई कुकुर मानौँ होइन, यो चाहिँ मान्छे मानौँ होइन, हामी यसरी हिँडिरहेछौँ भने कुकुर हामीसँग यसरी नै हिँडिरहेको हुन्छ क्या होइन। तर बिरालो नोटिस गर्नु होइन, यसरी यसरी कहिले हिँड्दैन क्या त्यो यसरी जान खोज्छ कि यसरी जान खोज्छ,
यसरी हिँड्छ, बाङ्गो जान खोज्छ क्या जहिले त्यो।
अनुहार हेर्छ क्या, अनुहार हेरेर बल्ल काट्छ क्या। सो मलाई के लाग्छ भने कुकुर राम्रो हुन्छ, कुकुरले भूत पनि देख्छ र मलाई कुकुर भूतमाथि विश्वास लाग्छ, किनभने भगवान् नै हुन्छन् भन्छन् नि त। सो भूत पनि त हुन्छन्, केही पोजिटिभ छ भने केही नेगेटिभ त होला। तर मेरोवाला भूत राम्रो छ, मैले गर्ने क्यारेक्टर, त्यसले केही गर्दैन, त्यो आफै फ्रस्ट्रेट छ उसको, उसलाई जसले नै हेप्छ।
हो, कस्तो कस्तो कन्टेन्टहरू गरिरहनु भएको छ अहिले?
अहिले चाहिँ अलिक डिफ्रेन्ट गर्न खोज्ने त मैले अघि नै भनेको थिएँ नि तपाईँले, त्यो रिस्क फ्याक्टर आइसक्यो अहिले। आजकल अलि त्यो काम धेरै हुन्छ मेरो अर्कै काम होइन, जुन म मेन काम गर्छु त्यो, अनि यो चाहिँ यो कन्टेन्ट क्रिएसन चाहिँ पार्ट टाइम भयो नि त।
अहिले सोध्छु म।
अनि के हुँदो रहेछ भन्दाखेरिमा कुनै क्यारेक्टर मेरो अडियन्सलाई मन परिरहेछ भने अर्कोमा जान अलिक रिस्क लाग्दो रहेछ क्या, अर्को नयाँ क्रिएट गर्न पनि त टाइम लाग्छ नि त। तपाईँले अब जुन त्यो भूतको क्यारेक्टर जुन म अहिले गर्छु त्यो मैले दसैँ तिहारको टाइममा डिस्कभर गरेँ हो क्या। मैले यसरी सोचेँ कि नेपाली मम र भूतलाई सँगै राख्दा के होला, किनकि नेपाली ममले त कसैलाई पनि सिरियसली लिनुहुन्न नि त। अहिले मैले त्यहाँबाट गरेँ, उहाँ जानु त्यो पछाडि टिकटक ब्यान भयो। अनि त्यो पछाडि फेरि इन्स्टाग्राममा नि म तपाईँले पत्याउनु हुन्न होला, इन्स्टाग्राममा म यो नेपाली न्यु इयर छ नि त्यहाँबाट एक्टिभ भएको हो क्या।
टिकटक ब्यान्ड भयो। टिकटकमा रिसर्च गरिरहेको थिएँ, अनि टिकटकमा चाहिँ 2018देखि तपाईँले भिडियो हाल्न थाल्नु भएको रहेछ, यत्तिकै आफू हाल्नुहुँदो रहेछ।
त्यो फर्स्ट भिडियो त्यही हो।
कस्तो न तपाईँलाई त्यो भिडियो हेर्दाखेरि कस्तो अर्कै देखिन्छ। अनि त्यहाँपछि अहिले चाहिँ तपाईँको अनि 2020देखि चाहिँ तपाईँले कन्टिन्यू हाल्नलाई अनि मजाले दिनुभएको रहेछ कि। अनि 2020 भनेको त्यतिखेर टिकटकको अप टाइम भनेको एकदमै
2020 भनेको कोभिडको टाइम थियो, त्यहीबाट सुरु भयो कि।
त्यतिखेर
खास गरी म ख्यास गरी भएछ फेरि, खास गरी
क्यास गरी
खास गरी चाहिँ के भएको थियो भन्दाखेरि पहिल्यै त्यो टिकटक भन्दा नि त्यो म्युजिकली थियो नि, याद छ?
म्युजिकल ड्रब स्म्यास म्युजिकली
हो, पहिला डबस्म्यास चलाउँथेँ अनि म्युजिकली हुँदै मैले जुन त्यो भिडियो बनाएको थिएँ नि मैले त्यो टिकटकको होइन क्या, त्यो म्युजिकलीको हो क्या। अनि एक्कासी बिहान उठेर हेर्दाखेरि त्यो एपै टिकटक भएछ क्या, थाहा पनि नै बिहान के मेरो त फोनै ह्याक भयो क्या, पछि ह्याक भयो मेरो फोन हेरेँ।
मलाई पनि त्यो फिल भएको छ।
अनि त्यो पछाडि टिकटक बनाएँ, दुइटा बनाएँ, तर त्यति बेला म 9 to 5 जब गर्थेँ नि त, अनि भिडियो बनाउनु पाउँथिनँ। अनि कोभिड सुरु भयो होइन, कोभिड सुरु भएपछि मलाई घर बस्दा बस्दा वाक्कै लाग्यो क्या। म कसैको पोडकास्ट हेरेर आउँथेँ, कहिले त्यो हेर्दैन वाक्क लगाएर। अब चाहिँ मेरो फर्स्ट भिडियो चाहिँ टाइप्स अफ पिपल एकदम राम्रोसँग हेर्नुभयो सबैजनाले, एकदम भाइरल भयो भन्छन् नि, त्यो चाहिँ types of people while types of student while getting punishment थियो क्या।
स्टुडेन्टले पनिसमेन्ट खाँदाखेरि कस्तो कस्तो हुन्छ भनेर। अनि त्यो एउटा गयो अनि मोटिभेसन मिल्यो। अनि मैले त्यस्तै गरी गरी त्यति बेला मैले दिनको एउटा कन्टेन्ट चाहिँ हालिरहेको हुन्थेँ कि दिनको एउटा एउटा एउटा। अनि कोभिड एन्ड हुने टाइमसम्म, एन्ड त भएको थिएन कि त्यो लकडाउन एन्ड हुने टाइमसम्म राम्रो फ्यान बेस चाहिँ बसेको थियो त्यति बेलासम्म।
तपाईँलाई चिन्दाखेरि फर्स्ट फेस त टिकटकबाटै चिनिन्छ नि त। हामीले स्क्रल गर्दाखेरि तपाईँ आइरहनुहुन्थ्यो। जस तपाईँको अहिले पो हामीले किडको देखायो हो त, पहिला त तपाईँले नाइन्टिजको त डिजेवाला, नाइन्टिजको त डिजेवाला त्योहरू देखिएको, भोजपुरी डिजेसहरू, अनि त्यो मजाले अब अनि वेडिङमा टाइप अफ आन्टिज त्यो कन्टेन्ट चाहिँ हामीले अब
डिजे, भोजपुरी डिजेजहरू। तर मैले यहाँ सबैले वेडिङको गर्नुहुन्छ होइन, त्यहाँ त्यो बच्चाहरू किन कुद्छ भनेर सोध्नु न मलाई होइन त्यो बच्चालाई, त्यो कसै न कसैको बच्चा त्यति किन कुद्छ?
सर आमा क्यामेरा यहाँ राखो अगाडि सट्ट त्यो बिरालोले बाटो काटे जस्तो गर्छ गयो।
अम्बानीको वेडिङमा पनि कुदेको थियो कि एउटा
वेडिङ भन्ने त अम्बानीको
5000 करोडको वेडिङ गरिरहेको एउटा मातेको बच्चा कुदेर गएको थियो क्या, लड्यो भने क्या, लड्यो भने क्या स्टेजमा।
अगाडिबाट सबैले हेर्न भ्याउनु भएछ, मैले त याद छैन। तर वेडिङमा साँच्ची बच्चाहरू लास्टै कुद्छन्,
होइन मैले त्यो किन कुद्छ नि, तर म वेडिङमा चाहिँ बच्चाहरूलाई साथी बनाउनु पर्छ, रमाइलो होइन, आइसक्रिम 5 चोटि खान पाइन्छ आफू बेइज्जत नभइकन।
रमाइलो हुन्छ नि, उनीहरूले गरेर लिएर आउँछन् आफू
आफै गयो भने त 5 चोटिसम्म त बेइज्जतै हुन्छ नि त, किन एउटै लुगा लगाएको एउटै मान्छे गएको, 5जना साथी भयो फरक, बच्चालाई जा जा लिएर आइज भने।
एउटै लुगा नलाउनु, तपाईँ ड्रेस फेरेर त्यसैको लागि एडप्ट आएको छ, तपाईँलाई गिफ्ट पनि छ। एडप्ट बिचमा हाल्ने हो क्या हामी। एउटै लुगा लाएर 10 चोटि आइसक्रिम खाएर नलाउनु, बेला बेला एडप्टको लुगा लाएर टक्कै यो चाहिँ तपाईँलाई एडप्ट नेपाल हाम्रो खोलेर हेरिदिनु न एकचोटि।
यस धन्यवाद। ए के खोलेर हेर्नुपर्छ? ल ठिक छ ल,
हाम्रो चाहिँ गिफ्ट पार्टनर होइन, ए मलाई पनि लुगा दिनुभएको छ राम्रोसँगले।
यसरी हो क्या एड छिराउने।
अनि उहाँहरूको स्टोर, यो चाहिँ नेपाली प्रोडक्ट, नेपाली ब्रान्ड हो है,
या उहाँको स्टोर भगवती बाल नक्सालमा छ।
नक्सालमा छ।
ओ my God, कति धेरै हो।
ओहो क्याप,
पहिलो कुरा यो रहेछ, यो चाहिँ मेरो फेभरेटै भइहाल्यो होइन।
नाइस,
नाइस, यो सेम सेम रहेछ, मिल्छ पनि होला, होपफुली ठिक होस्।
सेम सेम रहेछ। साइज मिलेन भने हामी भन्छौँ तपाईँलाई।
ठिकै छ साइज, नाइस।
ओ नाइस नाइस, सेटै रहेछ।
अब म जिम जान्छु।
यो लगाएर एडप्टको
साँच्ची होइन, यो राम्रो छ जस्तो सेट है। Thank you Adopt Nepal for this यस्तो राम्रो गिफ्ट होइन,
अरे नि adapt मैले थन्काइदिइहालेँ। केही एडप्टको सस्तो लुगा चाहिए पनि, जस्तो लुगा चाहिए नि तपाईँलाई डिस्काउन्ट हुन्छ, अथवा हामी हाम्रो भ्युवर्सहरूलाई पनि हेर्नु भएको छ भने एडप्ट जानुहोस्, मेरो नाम लिइदिनु होला, यहाँबाट आएको छ है भनेर हुन्छ नि।
सस्तो। ए
ठ्याक्कै एडप्ट यहीँ राख्ने कि तल राख्ने? यहीँ राख्थ्यौँ, हाम्रो दाइलाई सपोर्ट।
यहीँ राख्नु नि।
अनि जिम जाने अब?
अब ठिक भयो भने त जिम जाने
होइन जिम होइन कि यो लुगा लाएर आइसक्रिम माग्न चाहिँ जानु पऱ्यो।
हो, तर बच्चाको भिडियोमा सुहाउँछ होला क्या यो, त्यो सेट छ नि, बच्चा चाहिँ अलिकति
जस ठिक भयो भने एउटा दुइटा रिल्स बनाइदिनु, भिडियो बनाउँदाखेरि युज गरिदिनु, हामीलाई पनि ए आएको छ है भनेपछि अर्को आउँछ। त्यही त हो नि।
यस्तो पाराले मान्छेले एडभर्टाइज गऱ्यो भने त नेक्स्ट टाइमबाट मै दिन्न थियो। प्रोफेसनल वेमा एडभर्टाइज गराउनु। Thank you Adopt. अब राम्रो छ है, thank Adopt Nepal हाम्रो मेरो लागि र उहाँको लागि, उहाँको त यही हो नयाँ मलाई गर्नुभयो।
Thank you adapt.
नेक्स्ट टाइम चाहिँ अलिक ओभर साइज लुगा बनाउनु थाल्नु होला, किन नेपालमा मोटो मान्छे बढिरहन् अहिले।
त्यो चाहिँ हो, नेपालमा एकदम मोटो मान्छे, म दुब्लो हो नि, लास्टै दुब्लो मान्छे हो, अहिले मोटाउनु थालेको छु।
मोटो हुन्न यस्तो भन्नुभएको थियो कि मेरो एकजना साथीले अथवा ठुलै ऋषिमुनिले के भने, कुकुर पाल्न ठिक छ अरे होइन, बिरालो पाल्नु ठिकै छ अरे, तर भ्रम पाल्नु चाहिँ यति नराम्रो अरे कि यति
पहिला दुब्लो थियो भने नि अहिले त म मोटाएर, अहिले त म लास्टै मोटाएको छु।
छैन छैन। तपाईँले त भ्रम पालिसक्नुभयो त।
किन
मोटाउने तिनवटा स्टेज हुन्छ क्या, तपाईँलाई थाहै छैन।
भन्नु नि त।
एउटा चाहिँ के हुन्छ भन्दाखेरिमा अलिअलि पेट लाग्न थाल्छ क्या, अनि हामीलाई लाग्छ कि छैन मोटाएको होइन, अलिअलि लाग्दैछ भन्ने हुन्छ नि, अरूले भन्छ नि त त मोटाउनु थालेछ स्याहार भन्छ नि, त्यस पछाडि अलिअलि एक्सेप्टेन्स हुन्छ क्या, अँ यार मोटाउनु थालेछ। अनि एउटा चाहिँ नेग्लिजेन्स हुन्छ क्या, मोटाइसकेँ त म के भयो त। अझ सबसे इजी त के भन्दाखेरिमा त तिमी त मोटाएछ तेरो बाउ खाइदिएछ, मेरो बाउले तँलाई दिँदा नि दिँदैन, मलाई दिनु हुँदैन तँलाई किन दिन्छ, किन खान्छ। मेरो बाउले दिने भने लात हो,
भात पनि दिनुहुन्छ नि,
भात त मम्मीले दिनुहुन्छ, ड्याडीसँग त अलिक डरै लाग्छ क्या।
जेनेरेसन ग्याप हुन्छ नि है।
अँ यस्तो त्यो चाहिँ हो, मैले नबुझेको कुरा त्यही हो क्या।
त्यस्तो त्यो फिल, त्यो चाहिँ मलाई पनि फिल भएको कुरा।
आजकलको बच्चाहरूको बुवा हुन्छ नि होइन, त्यो बच्चालाई क्या त यदि तिमीले आज पढेन भने तिम्रो वाइफाई अफ हुन्छ, तिम्रो आइप्याड म लान्छु। हाम्रो पालामा पढेन भने बेल्ट निस्किन्छ क्या सुरुमा।
सिधै क्या, चप्पल नभए भए
ड्याडीले चाहिँ चप्पलले हान्नुहुन्थेन, ड्याडीको महँगो पर्छ नि त चप्पल मम्मीको। बेल्टले चाहिँ मजाले, मलाई चाहिँ बेल्टले पिट्नु भएको छैन अहिलेसम्म, तर
डराउने डर थियो नि त।
पिट्नुहुन्थ्यो पहिला एकचोटि। अब भन्नुहुन्छ हुँदैन अनेस्ट, मलाई एकचोटि बाबाले पिट्नु भएको थियो क्या, अनि त्यो दिनबाट पिट्न छोड्नु भएको क्या।
अङ्कल पिट्न छोड्नु है।
धेरै पहिला हो, जिस्केर होइन, पिट्न चाहिँ मजाले हान्छु भन्नुभयो हो, तर म यता घुमेँ क्या, अनि यहाँ नाकमा लाग्यो क्या, अनि रगतै तुरुङ। म त बेहोसमा नाटक गर्थेँ सानोमै, म त है यस्तो लडेर नाकबाट रगत चाहिँ आइरहेको छ क्या। अब फेरि सेतो लुगामा त्यो लाग्यो भने डर पनि हुन्छ नि, यसरी बेहोस भयो क्या, यसरी त्यो मुभीहरूमा हुन्छ नि बिस्तारै लड्दै हुन्छ नि, लडेँ। ड्याडीलाई थाहा छ क्या मैले नाटक गरेँ, बिचरा मम्मी आत्तिनु भएको थियो, के भयो के भयो भन्दै आइरहनु भएको थियो होइन, ड्याडीलाई थाहा छ क्या। अनि पछि लास्टमा त्यो सेतो लुगामा अलिकति रगत लाग्थ्यो, मम्मीले मेरो नाकबाट रगत आएको मतलब छैन, अब यो जाँदैन अरे क्या,
मम्मीहरूको बानी चाहिँ
अब यो जाँदैन। मेरो साथीहरू झन् क्या खतरा छन्। एक टाइम म नि एकचोटि चाहिँ ब्ल्याकआउट भएको थियो, ठुलै भएर उठेको है, चोट खाएर बसिरहनु दुईजना, अँ पानी हालिदियो क्या मलाई होइन, चोट खाएर बसिरहनु क्या।
साथीहरू
यदि त्यही ठाउँमा केटीहरू भए भए होइन, केटी साथीभाइ उनीहरू आत्तिन्थ्यो कि यसलाई हस्पिटल लाने। केटा म बेहोस भएर, म 30 सेकेन्ड जति बेहोस भएछु, त्यो म चाहिँ बिपी लो भएको थियो क्या त्यो टाइममा। अनि हामी खाइरहेको थियौँ, खाजा खाइरहेको थियौँ, अनि मलाई गाह्रो भएर त्यो मान्छे बेहोस हुन लागेपछि त्यो सास फेर्न गाह्रो भए जस्तो हुन्छ नि त।
केटाहरूको बानी चिल हुन्छ नि त।
अनि हामी अलिकति हावा पाइन्छ भने खुल्ला ठाउँमा जान्छौँ, म लडिहालेँ। अनि म ठ्याक्कै एकछिनपछि बिउँदा उनीहरू चुरोट खाएर उठेछ यार यो त रे, म मरे होइन के, म उठ्छु, तर तिमीहरूले त मलाई के गर्ने होला। दुईजना मेरो मुखमा हेरेर खानेकुरा छ क्या त्यो मोमो समोसा खाइरहन्
ए खाँदैछ।
त, दिपक त उठेछ अरे क्या, म मरे छैन भने।
तर केटाहरूको बानी चिल हुन्छ नि त, त्यो प्रेसर लिने बानी हुँदैन आनन्दले।
मलाई चाहिँ के लाग्छ भने केटा मान्छेहरू अझ दुःखी हुन्छन् क्या लाइफमा केटी मान्छेहरूभन्दा।
त्यो चाहिँ फ्याक्ट।
हाम्रो चाहिँ यस्तो हुन्छ नि, अब तपाईँको एउटा प्रोफेसनल लाइफ छ होइन, एउटा घरको एउटा फ्यामिली हुन्छ होइन, फ्यामिलीको लाइफ एउटा लभको लाइफ हुन्छ, करियरको प्रेसर हुन्छ।
कसरी? हजुर,
नेपालमा चाहिँ पैसा, छोरा मान्छे हो छोरी मान्छे हो जसले चाहिँ भने प्रेसर केटालाई के पर्छ भने पैसा कमाउनै पर्छ क्या, केटीले पनि पर्छ नै, तर कम्पेरिटिभली होइन प्रेसर चाहिँ केटालाई बढी हुन्छ क्या।
यस।
मैले केटीहरूलाई नराम्रो भन्न खोजेँ होइन कि,
त दाइले भनिरहनु भएको छ त सबैलाई पर्छ, केटीहरूलाई पनि पर्छ केटाहरूलाई पनि पर्छ।
केटीहरूको पनि फेरि छुट्टै खालको प्रेसर हुन्छ, जस्तै कि बिहेको प्रेसर भयो होइन, उनीहरूको अर्को हामीलाई नहुने अर्को भनेको पेन भनेको पिरियड पेन हुन्छ होइन। अनि उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो उनीहरूको भन्दा हाम्रो एक्सप्लेन गर्दा हाम्रो बेटर हुन्छ नि त। हामी चाहिँ अब अफिस लाइफमा जुन स्ट्रेस छ नि होइन, हामी फ्रेन्ड्सलाई भेट्यौँ भने त्यो देखाउँदैनौँ क्या।
यस।
हाम्रो सबैको के हुन्छ लाइफमा के के हुन्छ फ्रेन्डहरू भेट्दाखेरि यो कुरा यहाँ मिक्सअपै हुँदैन क्या, फ्यामिलीको कुरा यहाँ मिक्सअप हुँदैन। अनि फ्यामिलीमा गयो भने फ्रेन्ड्सको कुरा यहाँ मिक्सअप हुँदैन, प्रोफेसनल लाइफको मिक्सअप हुँदैन। हाम्रो चाहिँ सबैको एक एउटा क्युबिकल छ क्या, अब फ्रेन्ड्सको लागि यो छ ठाउँ छ भने मेरो प्रेसरको लागि यो, दुःखको लागि भनेर छुट्टा छ होइन। तर केटीहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरिमा रहेछ उहाँहरूको चाहिँ सबै कुरा इन्टरलिङ्क्ड हुँदो रहेछ क्या। त्यही भएर त हामी अलिकति लजिकल्ली सोध्छौँ धेरै कुराहरू, केटी मान्छेहरू इमोसनली सोध्छन् नि त। हामीले चाहिँ के हुन्छ उनीहरूलाई केही दुःख पऱ्यो भने चाहिँ के फिल गर्नु पर्दो रहेछ, उनीहरूलाई जे फिल गरेर चाहिँ हामीले फिल गरिदिनु पर्ने रहेछ कि। बेस्ट इक्जाम्पल के, तपाईँ गर्लफ्रेन्ड छ अरे होइन, उसलाई कोही साथीसँग रिस उठाएको छ भने उसको होइन कोही साथी, हामीले त्यो ऊ ठिक छ भनेर कहिले जताउने होइन क्या, हामीले फिल गरिदिने कि अँ या हामीले रिसाइदिनु पर्ने क्या, हो त्यो त ठिक छैन है, त्यो त ठिक छैन भने सक्छ।
अँ हो हो नि त। त्यो काम छैन।
तर हाम्रो नेचुरल इन्स्टिङ्क्ट केटा के हुन्छ भने कसैले हामीलाई प्रब्लम सुनायो भने हामी सल्युसन खोज्छौँ नि त। यस्तो भएको छ भने घरमा भन्यो भने यति पैसा छैन भने सापट्टि गरौँ यो हुन्छ, नेक्स्ट टाइम म तिर्छु भने यताउति हुन्छ।
ल त्यो लजिकल्ली एउटा राम्रो तरिकाले म्यानेजले यसलाई
अनि त्यसले गर्दा नि वर्ल्ड ब्यालेन्स भएको जस्तो लाग्छ है मलाई यो टाइममा चाहिँ, किनकि दुवै लजिकली करेक्ट हुन थाल्यो भने त कम्पिटिसन बढ्छ नि त। एकजना त्यही भएर केटी मान्छेहरूलाई डम भन्छन् नि त, मैले भने होइन, अरूले भन्छन् मलाई के त
दाइले भने होइन नि।
किन भन्दो रहेछन् भने उनीहरू डम होइन कि उनीहरू चाहिँ इमोसनली सोध्छन्, हामी चाहिँ लजिकली सोध्छौँ क्या, फरक त्यति रहेछ। अब के सोध्ने, अब कसको बारेमा सोध्ने?
म सोध्नै छ नि तपाईँलाई मैले, यो कन्टेन्ट क्रिएट बाहेक अर्को चाहिँ के गर्नुहुन्छ दाइ?
अर्को चाहिँ म ग्रेजुएसन चाहिँ मैले कम्प्युटर इन्जिनियरिङमा गरेको।
नाइस.
अहिले चाहिँ म फ्रिल्यान्सिङ गर्छु, एउटा अस्ट्रेलियन र अमेरिकन बेस्ड कम्पनी छ, त्यहाँ चाहिँ म as a senior software designer, system designer, software designer जे पनि त्यसमा काम गरिरहेको छु।
A nice.
यो कन्टेन्ट क्रिएसन
जे होस् back end, front end back end design भन्छ नि, ब्याक एन्डै भनौँ।
ब्याक एन्डै भनौँ,
जे होस् आइटीकै फिल्डमा हुनुहुन्छ तपाईँ, इजिली बुझ्दा आइटीको फिल्डमा हुनु।
आइटीकै फिल्डमा छु म चाहिँ। सबसे इजी भनेको नेपालमा IT गर्छ, तर IT र इन्जिनियरिङ फरक हो। आन्टीहरू, तपाईँको छोराछोरीले म्यानेजमेन्टमा सिएस लियो भन्दैमा तपाईँको छोराहरू इन्जिनियर हुँदैन, सिधा कुरा। मेरो छोराले त कम्प्युटर साइन्स पढ्यो, आन्टी म्यानेजमेन्ट पढिरहेको त्यसले, म्यानेजमेन्ट हो क्या त्यो, म्यानेजमेन्ट हो क्या ऊ।
म पनि त्यही पढायो। बुझ्नु है, म म्यानेजमेन्टमा कम्प्युटर साइन्स पढाएँ।
तर उसले प्लस टूमै छोड्यो भने त राइट डिसिजन ल्यायो हो क्या।
मैले त राइट डिसिजन लिएँ, मेरो लागि त हो।
अनि जुन जुन मान्छेहरूको यस्तो पहिला पहिला चाहिँ बरु हाम्रो टाइममा जुन जबको लागि हुन्छ नि, जबको लागि चाहिँ हामीलाई त्यो एजुकेसनै इम्पोर्टेन्ट थियो नि त, सर्टिफिकेट। अहिले त तपाईँहरूले जुन यस्तो यो खोल्नु भएको छ नि, जुन यो नेपोइट्स भयो यताउति स्टुडियो खोल्नु भएको छ नि, यहाँबाट चाहिँ एजुकेसन नभए नि स्किलले काम पाइरहेछ नि त, त्यो हो नि त कुरा।
यस, त्यो
स्किल is always better क्या। एजुकेसनले तपाईँलाई राम्रो युनिभर्सिटी लान सक्ला होइन, राम्रो जब दिलाउन सक्ला होइन, तर राम्रो इन्टरप्रेनर बन्नलाई तपाईँमा स्किल हुनैपर्छ क्या।
स्केल हुनैपर्छ।
9 to 5 गर्नलाई एजुकेसन बेटर हो, एजुकेसन बेटर हो, तर स्किल पनि त चाहिहाल्यो।
म त 9 to 5 काम गर्नै सक्दिनँ हौ,
त्यही भएर उहाँ 10 to 11 गर्नुहुन्छ, आफ्नो काम भएपछि त
24 आवर हुन्छ कि भनेको फिक्स टाइम। यो मलाई एउटा अफिसमा तपाईँले मलाई एकदम 10 बजीदेखि 6 बजीसम्म राखेर काम गर्नु भनेर भन्नुभयो भने मलाई त्यो सक्दै सक्दिनँ कि।
सक्नुहुन्न। त्यस्तै मान्छेहरू हुन्छन् क्या। मेरो साथी पनि त्यस्तै, म त 9 to 5 कामै गर्न सक्दिनँ भन्थ्यो होइन, बिजनेस खोल्यो क्या, अब 12 घन्टा काम गर्छ क्या दिनको, अझ बढी।
हुन त हुन्न, बिहान 7 बजी हिँडिन्छ घरबाट, बेलुका राति 11 नभए 10।
तर फरक हुन्छ होला नि त आफ्नो इन्ट्रेस्टको काम गर्नु र अरूको अफिसमा काम गरेर बस्नु र यसमा त अलिअलि चिल हुन्छ नि त बिचमा।
आनन्दको चिल हुन्छ। जस्तै अब मलाई
कोही कोही यहाँ अफिसमै सुत्दिन्छन्, सुतेको नाटक गरिदिन्छन्, के थाहा होइन, काम नगरिदिउँ सुतेको नाटक गरिदिउँ, तर सुन्ने हो क्या सबको कुरा।
सुतेको नाटक
लाइफ त इजी छ त, 9 to 5 त काम हराउँछन् सरकारी अफिस बाहेक।
अरू अफिसमा त्यो त हाम्रोमा त्यस्तो प्रेसर छैन। नेपोइट्स काममा काम, अहिले म काम गरिरहेको छु, हाम्रो कन्भर्सेसन भनेको यो मेरो काम हो, भोलिको दिन मलाई यसले खाना दिन्छ होइन। अर्को भनेको म फोटो खिच्न जान्छु, त्यो काम हो। जस्तै अब सबैको यहाँ डिपार्टमेन्टमा आफूले छोड्दैनन् कि, टाइममा टाइम हो।
तर म चाहिँ अझै पनि जुन तपाईँले भन्यो त्यो कुरा चाहिँ मलाई एकदम बेस्ट के लाग्छ नि, जुन स्टुडियो खोल्नुभयो सब काम भन्नुभयो नि होइन, काम चाहिँ यही एजमा जे जे पाइन्छ सबै गर्नुपर्ने रहेछ क्या, सबको त्यो स्किल लिइराख्नु पर्दो रहेछ क्या।
यस,
भोलि टाइम चेन्ज हुन सक्ला होइन, जस्तो मान्छेले आजकल त्यो जुन टिकटक जुन सर्ट्सहरू भिडियो छ नि होइन, मलाई त्यो एडिटिङ गर्ने मान्छेको स्किल देख्दा यस्तो दामी लाग्छ नि।
कस्तो खतरा खतरा छ,
त्यो युट्युबको जुन हाम्रो पोडकास्ट भिडियो त बरु 3टा क्यामेराले खिच्छौँ, कट गरेर राख्छौँ होइन, तर जुन त्यो 15
बिटमा खेलाएको गाह्रो।
सेकेन्डको सर्ट्समा उनीहरूले जुन त्यो ग्राफिक राख्छन् यताउति गर्छ नि होइन, त्यो हेर्दा 15 सेकेन्डको भिडियो हो क्या, त्यो बनाउनु 1 घन्टा बढी लाग्छ क्या, हेर्दै थाहा हुन्छ।
त्यो ग्राफिक्सवाला भिडियो बनाउन त पोडकास्टको नि त 15 मिनट 15 सेकेन्डको भिडियो हुन्छ नि, त्यो एकदम गाह्रो हो क्या। हामी भन्छ त्यो 15 सेकेन्ड, फेरि त्यो 15 सेकेन्डले यता बढाउने हो क्या।
फेरि सर्ट्सले नै बेटर हुन्छ जहाँ पनि होइन।
हाम्रो एउटा सर्च चाहिँ एकदम हाइएस्ट छ।
तर म चाहिँ के भन्छ, टिकटक अझै ब्यान नभए भए हुन्थ्यो जस्तो लाग्ने नेपाल, किनकि जुन तपाईँहरू जुन
अब खुल्छ होला
सरकार चेन्ज भयो अनि पोलिटिकल कुरा नगरौँ, तर मलाई
होइन, तर अब खुल्छ होला भने किन भन्दा हाम्रो केपी ओलीको पनि, केपी ओली सरको पनि टिकटक छ नि त पहिला, अहिले पो छैन त।
भेरी लजिकलेस कुरा, एउटा पनि लजिक छैन यसमा।
आज म लजिकली कुरै गरेको छैन कि।
कस्तो मान्छे एकाउन्ट छ खुल्छ
होइन, भन्न खोजेको टिकटक ब्यान्ड चाहिँ नहुनु पर्थ्यो।
भनेपछि, तर ठिकै होला। म चाहिँ जुन जुन न्यू इमर्जिङ कन्टेन्ट क्रिएटर अनि जस्तै युट्युब च्यानल इमर्ज भइरहेछ नि, उहाँलाई चाहिँ टिकटकले धेरै नै हेल्प गर्थ्यो क्या। टिकटकमा 100K view आउन अलिक इजी छ क्या इन्स्टाग्रामभन्दा, अनि युट्युबभन्दा त युट्युब त कति गाह्रो छ क्या।
यस, लास्ट मैले भोगिरहेको छु लास्ट बस।
मलाई त के लाग्छ भने 1000 भ्यू युट्युबको इक्विभ्यालेन्ट टु होइन टिकटकको 100K view हो क्या। 1000 भ्यू आउन नि गाह्रै छ क्या युट्युबमा।
यस,
इन्स्टाग्राममा आजकल बरु अल्गोरिदम चेन्ज भएको छ, भिडियो गइरहेछ क्या मजाले, किनकि सबले हाल्दै गएपछि एउटा जेनर पक्रेपछि भइहाल्यो। तर टिकटक भएपछि के हुन्थ्यो भने
टिकटक कति छिटो पम्प हुने के, अल्गोरिदम चाहिँ बवालले भन्नु छ टिकटक।
उसको चाहिँ काम के भन्दाखेरि सकेसम्म एडिक्ट बनाइदिउँ न होइन, अब तपाईँको युट्युबमा भिडियोमा भ्यू नजाँदा नजाँदै होइन, तपाईँले भिडियो हाल्न तपाईँलाई झ्याउ लाग्छ नि त। तर टिकटकको कुरा के हुन्छ भने 3देखि 4वटा हाल्छ, एउटा न एउटामा 10K गएपछि आफूलाई अलिकति हुन्छ नि त। 10,000जना भन्यो भने कम होइन नि त। एज अ बिजनेस त 10,000जना भने धेरै हो।
बवाल। मैले 8 लाख 9 लाख पुग्न लागेको छ। हामी यहाँ पोडकास्टको सुस्ता दिदी र मेरो हामीले यतिकै हालेको थियो, 9 लाख पुगेको छ है टिकटकमा। अनि इन्स्टाग्राममा 200 कति छ, अनि यतापट्टि युट्युबमा 264K।
Nice, राम्रै गरिरहेको रहेछ।
ओभरअल रिचमेन्टमा हेर्दा अल्गोरिदमले चाहिँ, युट्युब अल्गोरिदमले चाहिँ अगाडि पम्प अप हुन यति सजिलोले दिँदैन कि, उसले चाहिँ कन्टिन्युटी खोज्दो रहेछ कि।
युट्युबमा चाहिँ इफोर्टै चाहिन्छ क्या, जुन अहिले धेरैजना युट्युबरहरू जस्तै आइडिएसहरू कतिजना हुनुहुन्छ नि, हामीलाई लाग्छ कि भर्खरै बुम भयो क्या, तर उहाँहरूको पहिलादेखिको त्यो जुन स्ट्रगल अनि त्यो टाइम हुन्छ नि होइन, तर रिस्की काम हो उहाँहरूले गरेको चाहिँ एकदमै।
सुदीप अस्ति भेटेको थिएँ मैले दाइलाई।
नेपालको त्यो एकदमै रिस्की काम हो नेपालमा चाहिँ।
त्यो त
के भन्ने अब नेपालकै न्युज भन्नु परिरहेछ तर रिस्क छ क्या।
धेरै रिस्क छ नि,
अब हामीले भन्न मिल्दैन क्या त्यो कुरा, किन रिस्क छ हामीलाई थाहा छ,
इन डेप्थ स्टोरी हो नि त, डेप्थमा गइरहनु भएको छ होइन।
तर मलाई जहाँसम्म लाग्छ उहाँहरू देशमा त्यति जानुहुन्न क्या। जति एकजना विदेशमा हुनुहुन्छ नि टङ्क कि को भन्ने हुनुहुन्छ, याद छ तपाईँलाई?
टङ्क के भन्ने मलाई एक्ज्याक्ट चाहिँ याद छैन।
उहाँ विदेशमा हुनुहुन्छ युएसएमा, उहाँले नेपालमा भएको जति स्क्यामहरू हुन्छ नि त्यो चाहिँ उहाँले विस्तृत रूपमा देखाउनुहुन्छ क्या। उहाँ चाहिँ टेक्निकली नेपालको ध्रुव राठी हो क्या, किनकि उहाँलाई नेपालको ल लाग्दैन नि त, उहाँ त युएसएमा हुनुहुन्छ, टङ्क दाहाल।
ओ my God, टङ्क दाल
सो उहाँको चाहिँ म हेर्छु धेरै। एकचोटि त्यो इन्टरनेट त्यो आइएसपीको प्रब्लम आएको थियो नि नेपाल, तर एक्चुलीमा त्यहाँ हामीलाई आइएसपीको गल्ती छ भनेर देखाइरहेको थियो नि, तर त्यहाँ गभर्मेन्ट सबै कतिजना मिक्स भएको उहाँले देखाउनु भयो, तर कसैले पनि अरूले त्यो कुरा निकालेको थिएनन् क्या त्यो टाइममा।
त्यो हाम्रो अस्ति नेट न होइन,
रिस्क छ नि त
त्यही त यहाँ के बोलिन्छ भनेर त्यो कुरा नि कतिखेर कन्ट्रोभर्सी हुन्छ थाहा छैन कि।
त्यो त। यहाँ त के भने we cannot say black to a black आजकल।
कालोलाई कालो भन्न मिल्दैन।
हाम्रो गाउँमा कोही कालो बच्चा जन्म्यो भने काले हप्सी डढेको लप्सी भन्थ्यो त्यसलाई।
है सानो
आजकल काले भन्यो भने तै काले भन्छ, म छैन काले, तै छस्।
ट्रुथ बोल्न गाह्रो छ,
त्यही त भने नि अहिलेको जेनेरेसन अलि सफ्ट भयो। अनि म चाहिँ त्यो प्रमोट गर्दिनँ, जस्तै कि अब बडी सेभिङ भन्छ नि, म मेरो बडीसँग ठिक छु, जुन हामी मोटो छौँ नि त, जसले भन्छ नि म मेरो बडीसँग ठिक छु तिमीहरूले केही नभन भन्ने होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि म मोटै भए पनि हेल्दी लाइफस्टाइल चाहिँ प्रमोट गर्नै पर्छ क्या।
हेल्दीलाई त भन्नुपर्छ।
अब हुन्छ नि, अब म मेरो बडीलाई ठिक छु, I have plus size लुगा भनेर यताउति के के हुन्छ नि त, म सक्छु जिउन भनेर, त्यो तिम्रो लाइफ प्रब्लम कुरा होइन कि तिमीले जतिलाई इन्फ्लुएन्स गरेछौ नि होइन, उनीहरू त अलिकति मोटै भयो भने ठिक रहेछ, जो अलिक पातलै छ भने पनि होइन, अलि जसले चाहिँ होइन मोटो भएपछि हामीलाई हिँड्न गाह्रो हुन्छ, सास फुलिन्छ धेरै होइन।
यस,
हामीले एक्सर्साइज हामीसँग बडीमा हेर्दा मोटो मान्छे हेर्दा मात्रै ज्याङ्गो स्ट्रेन्थ त अलिक कमै हुन्छ क्या, कति धेरै कुरा हुन्छ नि त। अनि हेल्दी लाइफस्टाइल जिउनु चाहिँ बेटर हो जस्तो लाग्छ है। फेक त्यो फेक बडी फेक फेमिनिजम के के हुन्छ है।
तपाईँलाई ग्यास्ट्रिक छ कि छैन?
मलाई ग्यास्ट्रिक थियो एक टाइममा, अहिले छैन।
कसरी हटाउनु भयो?
मलाई पहिल्यै थिएन, बिचमा मैले त्यो दुध चिया धेर खान थाल्थेँ कि, अनि मैले छोडिदिएँ पुरै, अझ छैन मलाई।
लास्टै गाह्रो कुरा हो कि।
सबसे राम्रो भनेको टाइममा खाना खाने रहेछ।
यस,
अनि इन्टरप्रेनरहरूले टाइममा खाँदैन भन्ने मलाई थाहा छैन। इन्टरप्रेनरहरू म त अझै पनि ड्याडी मम्मीसँगै बस्छु नि त आनन्दसँग।
त्यो त स्योरै हो।
हाम्रो फिक्स टाइम छ क्या, 10 देखि 11 खाना खाने। खाजा मलाई 3 बजी भोक लाग्छ कि, अहिले लागिसक्यो होला मलाई, मलाई घडी हेरेपछि भोक लाग्छ कि, यस्तो छ क्या बानी।
अब खाजा गरेर ल्याउनुपर्छ एकछिन।
म त निस्किनँ एकछिनमा बाहिर। तर यस्तो अब मलाई 3 बजे लाग्छ अनि एकचोटि 7 बजे लाग्छ क्या। त्यदि तपाईँले टाइम टेबल मिलाउनु भयो अनि हेल्दी फुड खानुभयो भने, जस्तै बिहान उठ्ने बित्तिकै दुध चिया किन खाने क्या,
रातो चियासँग कागती खायो भने बेस्ट।
चिया नै किन खाने क्या, तातो पानी खाए भइहाल्यो त।
यस,
त्यो त हामीलाई एडिक्सन भयो हो नि त। सो त्यसरी हट्यायो। तर औषधि चाहिँ
हट्दैन, हट्दैन, औषधि खाएर चाहिँ हट्दै हट्दैन कि।
ग्यास्ट्रिक हुने मान्छेहरू मेरो साथीहरू देख्नु लास्टै दुख्छ अरे क्या, मलाई चाहिँ दुख्दैन खासै त्यस्तो।
म अहिले त मलाई ठिक हुँदैछ, बिस्तारै कम हुँदैछ।
तपाईँले चाहिँ कसरी ठिक गर्नुभयो भन्नु?
मलाई टाइमिङै हो मेन कुरा भनेको, बिहानको र बेलुकाको चाहिँ खाना मेन म प्रपरली खाने। घरमा बिहान उठ्ने बित्तिकै तातो पानी एक ग्लास मन तातो, अब गर्मीमा कतिलाई तातो खानु मन लाग्यो, चिसो पानी भयो भने एक ग्लास खानु पऱ्यो। अनि बेलुका सुत्ने बेलामा पानी, त्यो दुइटा चाहिँ युज गर्छु। अनि अरू चाहिँ टाइमिङ रेगुलर। अनि खाजा बिचमा तलमाथि हुन्छ टाइमिङ चाहिँ, त्यसले पेट चाहिँ पहिलाभन्दा प्लेट माथि हुन्छ खाना।
प्लेट तल कि प्लेट माथि? ए तलमाथि हुन्छ भन्नुभयो नि त।
भन्न खोजेको दिउँसोको चाहिँ टाइम अलिकति मिल्दैन, अनि बिहान र बेलुकाको चाहिँ एक्ज्याक्ट मिलाउँछ।
त्यो फुड चाहिँ फुड हेबिट मिलायो भने चाहिँ ग्यास्ट्रिक ठिक हुन्छ जस्तो लाग्छ क्या।
उहाँ बाहिर दादाले कुरा गर्छ कि एक हप्तालाई सन्डे खाना बनाउँछ होइन, अनि यस्तो हेटी अनि के भन्छ जिउ पनि बनाएछ, अनि मजाले सिक्स प्याक निकाल्न लागेको छ।
अँ विदेशमा त
अनि त्यो जिउ बनाउँदाखेरिको खाने डाइट हुन्छ नि, काउली बोइल गरेको अनि चिकनहरू गरेको,
त्यो केही मन पर्दैन मलाई कुखुरा बाहेक।
चिकनहरू बोइल गरेको उसिनेर मात्रै त्यो केही नहालिकन होइन, अनि सुगर फुलेको। अनि पहिला पहिला ऊ पनि नेपालमा हुँदाखेरि यस्तै भुँडीवाला हो कि, अनि अहिले चाहिँ के भन्छ थाहा छ, अहिले तपाईँले भने जस्तो आफ्नै घरमा मलाई यो नभन्नु भनेर। अनि त्यो खानाको डाइट प्लान उसको पो टाइम मिल्छ यो मिल्छ होइन, यहाँ फेरि अर्कै सेड्युल हुँदो रहेछ कि, अनि त्यो नमिलेर गाह्रो हुने भएको थियो कि एक टाइम चाहिँ। वेडिङले हो मेन ग्यास्ट्रिक भएको त मलाई। बिहान गयो खाना पाइँदैन, कि चिल्लो हुन्छ कि चाप्रो हुन्छ कि अजिनोमोटो हालेको हुँदो रहेछ त्यो ब्याङ्क्वेटमा।
कि बेला बेला नै मोटो हुन्छ।
ब्याङ्क्वेटमा त खाँदै नखानु भन्छु म,
अब भोक लागेर कहाँ हुन्छ कसरी बिहेमा।
साँच्ची भन्दा हो नि, गाह्रो हुन्छ अरे कि। हामी त अब एभ्री डे ब्याङ्क्वेट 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 छ नि त।
तर मलाई ग्यास्ट्रिक कसरी हुन्छ थाहा क्या, ब्याङ्केटले होइन क्या। कक्षा 10सम्म कसैलाई नि ग्यास्ट्रिक हुँदैन क्या। जति बेला स्टुडेन्ट कलेज जान थाल्छन् त्यहाँबाट बिहान उठ्ने बित्तिकै भोक लाग्न थाल्छ, अनि त्यो फुड चेन्ज हुन्छ नि, त्यसरी बल्ल सुरु हुँदैछ क्या। क्लास 10सम्म त मम्मीले बनाएको खानै खाएर गएर हुन्छ नि त, टाइमिङ सेट हुन्छ। तर कलेज जाने बित्तिकै 6 बजे कलेज हुन्छ क्या म्याक्सिमम्। 6 बजे भएपछि खाना त्यही खान थाल्नु पऱ्यो। अनि मम्मीले जस्तै जे गरी बनाए पनि सबले नोटिस गर्नु कि तेल कमै हुन्छ क्या खानामा।
यस,
जस्तै मम्मीले तेल कममा नि मिठो बनाउन सक्नुहुन्छ, हामीले तेलमै फ्राई गरे पनि केही मिठो हुन्न क्या। हाम्रो मम्मीले चाह्यो भने पानीमा मासु भुटिदिनु सक्नुहुन्छ क्या।
त्यो अस्ति हेरेको थिएँ त, विदाउट ओइल पनि मजाले खाना पाकेको हेरिरहेको थिएँ एउटा
त्यो त्यस्तो घटिया रिल्स हेरेर हुँदैन,
रिल्स हेरेर होइन, त्यो हेरेको थिएँ एउटा कन्टेन्ट पाक्दो रहेछ हौ त, टाइम चाहिँ लाग्छ, अब हामीलाई त्यो टाइम थिएन।
त्यो बनाउनै टाइम लाग्छ नि त। अनि त्यही माथि त्यो इन्डक्सन चुलोमा हुनुपर्छ र टेक्निकली नेपालीहरूको घरमा प्र्याक्टिकल्ली इन्डक्सन चुलो सबैकोमा पुगेकै छैन नि त।
इन्डक्सन ठाउँ ठाउँमा ग्यासको पाइप गएको छ, अनि घर घरमा पुगेको छ पाइप, अनि टक्क ग्यास चलाउनु पाइएको छ।
ठिक छ, बुझिसकेँ मैले कन्टेक्स्ट।
अयो तपाईँलाई अर्को पनि गिफ्ट देखाइरहेछन्, आयो आयो गिफ्ट आयो।
कहाँ छ गिफ्ट? Where is the gift? ए साँच्ची गिफ्ट जिस्कै साँच्ची के?
साँच्ची के हाम्रोमा त आयो बेला बेला गिफ्ट पाइरहनुहुन्छ।
फर्स्टचोटि त आएछ म, पहिलोचोटि त आएछ बेला बेला। साँच्ची साँच्ची हो ए
साँच्ची के हो, तपाईँको ल्यायो कि अर्को ल्यायो? तपाईँ हो यो
खै म हो, ए म हो त्यो
एभरेस्ट क्यानभासबाट गिफ्ट आएको छ।
के एभरेस्ट यो पनि देखाउनु पर्ने हो।
हजुर एभरेस्ट क्यानभास, यो चाहिँ प्रिन्टिङ क्यानभास हो। उहाँहरूलाई चाहिँ प्रिन्टवालामा क्यानभास गर्नु पऱ्यो भने सम्झिँदा हुन्छ।
त्यसो अनबक्सिङ गरौँ,
गरौँ न, यो त झोला बक्सिङ हो।
यसरी हेरौँ है, किनकि सरप्राइज हुनु पऱ्यो नि त, तास हेरे जस्तो हुनुपर्छ क्या कुराहरू। माथि यही होला है। ओहो नाइस।
ओहो, यो चाहिँ ठिमीमा छ।
अनि यो म कसरी होइन त, अनि मै त हो नि।
ए एकछिन हेरेर हो कि होइन जस्तो लाग्यो कि।
यो चाहिँ म राम्रो फोटो छान्नु भएछ झन् म उता
उता त्यहीँबाट एभरेस्ट क्यानभासबाट छान्नुभएको त एभरेस्ट क्यानभास
एभरेस्ट क्यानभासबाट एकदमै राम्रो लाग्छ मलाई, किनकि यो चाहिँ एउटा मेमोरी भयो नि त। ए यता चाहिँ हो, okay. So thank you so much. यो चाहिँ मेरो अलिकति इमोसनसँग पनि कनेक्ट भएको छ, किनकि साथीको बेस्ट फ्रेन्डको बिहेमा गाली गरेको याद आउँछ मलाई यो देखेपछि। सो
हिरो हुनुहुँदो रहेछ।
हिरै छु मैले, फिल्ममा मात्रै नल्या, आफ्नो मम्मीको लागि आफ्नो छोरा सधैँ हिरो हुन्छ अरे क्या।
त्यो त फ्याक्ट।
म एकचोटि होइन त्यो सुपर मारियो हेर्नु खेल्नु भएको थियो, सेम त्यस्तै लुगा क्या, सेम त्यस्तै लुगा लगाएको थियो भने कलर क्या चोइसेस, निलो रातो क्याप अलि हरियो, अनि जुत्ता नि अर्कै कलरको लाएर निस्केको थिएँ।
म अहिले कुरा गर्छु तपाईँको
मैले मम्मीलाई, मम्मी म कस्तो देखेको छु भने, मम्मीले दामी देखेछ अरे क्या, मलाई हेर्नु नि भएन क्या, दामी देखेछ।
यस्तरी होला। अहिलेका मम्मीहरू त्यस्तो मोबाइल चलाए दामी देखियो।
धन्न यो केसमा मेरो मम्मीले फोन चलाउनु हुँदैन धेरै।
अहिले धन्न टिकटक बन्द भएको छ।
अनि त्यो कुरा अझै बाँकी छ कि त्यो दामी देखेछ भन्नुभयो होइन, अर्को रुममा छिरेँ होइन, बहिनीले मलाई लुगा चेन्ज गरेर जा अरे क्या,
बहिनीले
बहिनीले के लुगा चेन्ज, म लास्टै कार्टुन देखेको थिएँ अरे क्या त्यति बेला। मेरो मम्मीलाई लाग्यो म हिरो छु,
आमालाई छोरा जहिले नि हेर लाग्छ।
अनि गल्ती पनि अरूकै बच्चाले गर्छ जस्तो लाग्छ नि, आफूले गर्दैन जस्तो लाग्छ। दुईजना झगडा गऱ्यो भने तेरै छोराले होला नि गरेको, मेरो छोरा त्यस्तो, मिनमाइल उसको छोरा क्या।
अयो, अनि मैले अर्को कुरा सोधिहालेँ, तपाईँको बहिनीसँग कतिको झगडा पर्छ?
के कुरा भएर थियो अहिले पर्दैन।
पहिला पर्दाखेरि जहिले तपाईँ फस्ने कि बहिनी फस्ने?
मै त त्यो सानी थिएँ त, अनि मेरो बहिनीले मलाई के भनेर कुटाइ खाएको छ थाहा छ?
ए
त मैले उसलाई तँ भने होइन, मैले कुटाइ खाएको छु क्या। तर उसले मलाई सानोदेखि मलाई तँ भन्थ्यो क्या। एक दिन मैले हुन्छ नि अति भएपछि तँ यस्तो गर्नु भनेको रोएँ क्या। अनि पछि हाम्रो चाहिँ पसल तल थियो, अनि कोठा माथि नै थियो। हेर्नु न मम्मी मलाई तँ भन्यो भनेर त पिटे खाएँ मैले त। त्यस्तै
ए खतम।
जे गर्दा नि पिटे खुवाउने हो क्या त्यति बेला। त्यो अलि छुच्ची थिएँ, अहिले त अलि 21 भइसक्यो नि त त्यो पनि। अनि अहिले चाहिँ अलि, तर म चाहिँ के भन्छु नि, दाइ भाइको बोन्डभन्दा अनि चाहिँ अलिकति फिमेल मेलकै बोन्डै बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हुन चाहिँ हुन्छ होला, मेरो छैन नि दाइ भाइ आफ्नै होइन।
तपाईँ जेठो छोरा हुनुभयो बहिनी?
मेरो चाहिँ किनकि छोरी मान्छे हो भने के हुन्छ भने एकजना सम्हाल्ने हुन्छ मान्छे, जस्तै घर हुन्छ नि। अब हामी जसले चाहिँ होइन छोरा मान्छेहरू एकदम रेयर हुन्छ जसले कोठा सफा राख्छन् क्या।
यस
हामी चाहिँ सामान यताउति गरेर उनीहरू रुममा छिर्ने बित्तिकै मिलाइदिन्छन्। अलिकति केटी मान्छेहरू हामीभन्दा अलिक चाँडो म्याच्योर पनि हुन्छन् क्या। हामी अलिकति रेकलेसै हुन्छौँ लाइफमा।
यस,
सो त्यही भएर चाहिँ त्यो अब एकजना इमोसनली छ भने एकजना अलिकति लजिकली करेक्ट हुनु।
त्यही भएर केटीको कुरा सुन्नुपर्छ। फेरि तपाईँलाई बाँकी राख्दैन।
सुन्नु चाहिँ पर्छ, सुन्नु त पर्छ, मान्नु नि पर्छ, सुन्नु नि पर्छ, मजाले सुन्ने।
केही भनेको छैन, उसको गल्ती छ भने एकछिन हजुर हो भन्ने, त्यतिखेर नभन्ने, पछि सम्झाउने।
सबसे इजी। तपाईँलाई थाहै छैन केटी मान्छे किन रिसाउँछ नि थाहा हुँदैन उनीहरूलाई। उनीहरू झगडा गर्छन् क्या, उनीहरू झगडा गर्छन्, एकछिनमा थाहै हुन्न कि म झगडा गरे।
उनीहरूलाई थाहा हुँदैन, उनीहरूलाई थाहा हुँदैन, उनीहरूलाई थाहा हुँदैन, हामीलाई के थाहा हुन्छ?
एकछिन सोध्नु क्या एकचोटि किन झगडा, मसँग किन रिसायो, उनीहरू एकछिन सोध्छन् क्या। अनि तिनीहरूको सबसे राम्रो हतियार के हो थाहा छ? अब त्यति नै थाहा छैन म किन रिसाएको, मलाई कसरी थाहा हुन्छ
तँलाई थाहा छैन, तिमीलाई थाहा छैन।
होइन।
म
त्यो त राम्रो रिबटल हो नि त। ऊ रिसाइरहेको छ होइन, छेउमा गएर भन्छु अनि ल ठिक छ क्या सरी, हामी सरी भनिसकेको क्या, ल ठिक छ कि सरी, तर रिसाएको चाहिँ किन भन्ने क्वेसन आउँछ नि त।
त्यो नगर्नु है, त्यो चाहिँ नगर्नु।
अनि सोध्छन् क्या 5 सेकेन्ड, उनीहरूलाई थाहा नै हुन्न कि किन रिसायो। अनि लास्टमा चाहिँ अब तिमीलाई मेरो कुरा केही थाहा हुन्न। अनि अर्को कुरा कहिले पनि नाइ नभन्ने, ठिक छ जे छ ठिक छ, तिमीलाई उसँग रिस उठ्यो मलाई नि उठ्यो, म त त्यसमा पहिल्यै रिस उठ्थ्यो।
त्यो त त्यही हो, चुप लाग्ने बस्ने हो, त्यति भनेपछि।
त्यो भन्छ नि त्यो रिल्सहरूमा आउँछ नि केटा मान्छेहरू बाघ भन्ने नाइ, मैले मेरो बाबा देखेको छु।
आज घरको पोल आउने भयो यहाँ सबै।
मेरो बाबाले हेर्नु हुँदैन।
ए
मैले भने नि मेरो मम्मी पनि टेक्नोलोजिकली त्यति हेर्नुहुन्न क्या। मेरो मम्मीसँग विन्डोजको फोन छ, विन्डोजको फोन याद छ पहिला,
त्यो साइडरवाला चाहिँ थियो मसँग विन्डोजको फोन, याद छ?
त्यो अहिले त त्यो डिस्कन्टिन्यू भइसक्यो। मैले पहिला अलि राम्रै पैसा हालेर किनेको चाहिँ विन्डोज फोन थियो क्या, मलाई एकदम मन पर्थ्यो। अनि यस्तो हुन्छ नि त छोराछोरीको फोन त मम्मीलाई पास हुन्छ नि त।
सधैँ त्यही हो।
त्यसमा केसमा चाहिँ त्यो केसमा म लक्की छु, म जेठो भयो भने मैले नयाँ पाउँछु, मबाट बहिनीमा पुग्छ, बहिनीबाट मम्मीमा पुग्छ नि त बिस्तारै। अनि मम्मीसँग विन्डोज फोन छ क्या अहिले, अनि त्यसमा युट्युब नि चल्दैन, मेसेन्जर नि चल्दैन, फेसबुक नि चल्दैन। कति आनन्द छ त्यति भएपछि। म त ड्याडी मम्मीलाई हामीभन्दा बढी ड्याडी मम्मी बिग्रिएको क्या टेक्नोलोजीले।
किन त्यो त अनि देखाउनुहुन्छ लिटरली।
फेक न्युज सुनेर आएर जे पाइ त्यही।
म पनि मम्मी हेर्नु, तपाईँ हेर्नुहुन्छ मेरो पोडकास्ट, त्यही भएर म तपाईँलाई भन्छु त्यो सिफ्ट गरिदिनु क्या, जे हेऱ्यो त्यही आउँछ क्या त्यो। त्यसको टेक्नोलोजी नै यस्तो बनाएको हुन्छ, एसइओ भन्ने कुरा हुन्छ।
म मेरो मम्मीलाई के भन्छु भने पुदिना खाएर क्यान्सर निको हुँदैन क्या मम्मी, बुझ्नु है तपाईँ अबबाट। कति सुनाउनु, एउटा डक्टर कहाँबाट साँप निस्क्यो अरे त्यसको विष खायो भने ठिक, विषले त मर्छ होला।
अयो
अनि यो मिथ थाहा छैन, पानी साँपले टोक्यो भने मान्छे मर्दैन अरे क्या।
कसले भने
पहिला हाम्रो गाउँमा चल्थ्यो क्या त्यो कुरा, पानी साँपले, साँप हो क्या त्यो, पानीमा लुकिरहेको तँलाई ठुङ्न किन मर्दैन
मलाई हिजो होइन अस्ति भर्खर ड्याडीले एउटा स्टोरी सुनाउनु भएको थियो कि, तपाईँलाई पनि सुनाइहालेँ। एकजना ड्याडीको गाउँको मान्छे थियो अरे, उसलाई चाहिँ सर्पले टोक्यो अरे, अनि ऊ डराएन अरे कि, अनि डरले पनि खान्छ अरे क्या सर्पले टोक्यो भने।
किन?
अनि उसले के गर्यो भने जनै हुन्छ नि, जनै लाएको जनै, त्यो खुट्टाको स्टेप स्टेपमा बाँध्यो अरे, अनि त्यो चक्कु पोलेर अनि त्यो कोट्याउँदै गयो अरे, रगत निकाल्यो अरे, घाउ चाहिँ ठुलो भयो अरे, त्यो मान्छे अहिलेसम्म मरेको छैन अरे कि।
सो यो कुरामा हामी खुसी हुने कि दुःखी, त्यो मन नमरेर
धेरै मैले भन्न खोजेको चाहिँ आत्तिएर पनि मान्छे मर्छ कि धेरै कुरामा।
त्यो चाहिँ हो। म त साँपले टोकेको म त 5 मिनट मरिदिन्छु।
म त मल्लै मरिदिन्छु यत्तिकै ला यार।
त्यो डरै हुन्छ ला साँप। अनि मम्मीले त्यतिखेरै भन्नुहुन्थ्यो साँप देख्यो भने बाहिर त निस्किन मन लाग्दैन, के डर नडर।
तर साँपले ठुङ्दैन रे एक्कासी भन्छन् है, जिस्कायो भने हामी कन्ची त्यस को रोहित
मैले सुनेको, म रोहितलाई सोध्छु है, अर्कोचोटि पोडकास्टमा बोलाउँछु, हाम्रो पोखराको छ क्या रोहित गिरी। त्यो एकचोटि सिसनमा आएर उसको भिडियो हेरेपछि साँपले टोक्यो भने के गर्छ भने हस्पिटल जानुपर्छ भन्थ्यो। त्यो एउटा भाइरल भिडियो थियो, उसले राम्रो
सोध्नुलाई चाहिँ के हुन्छ? मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो ड्याडी मम्मीले पनि साँपलाई जिस्काएन भने टोक्दैन। हामी कन्ची क्षमा गर्ने हामी गर्दैन नि त, हामी साँपको क्षमा गरेर हामी त्योभन्दा बढी डराउँछ त।
त्यो चाहिँ हो।
तर हाम्रो गाउँ सिन्धुपाल्चोक हो नि त मेन घर, त्यहाँ चाहिँ हाम्रो अलिकति बजारबाट अलि माथि नै छ। बेलुका चाहिँ तपाईँले बाघ कराएको सुन्न सक्नुहुन्छ क्या।
अहिले हामीले चितुवा देख्छौँ हाम्रोतिर त अहिले नि
अनि हाम्रो लोकालिटीतिर चाहिँ स्याल देख्छौँ मान्छेको रूपमा,
लोकालिटी बुझ।
यहीँ काठमाडौँतिरै।
मैले होइन चितुवा देख्छु हाम्रोमा आउँछ किर्तिपुरमा आएको ऊ पनि छ नि, स्टोरी पनि धेरै ठाउँ।
साँच्चीकै आउँछ यता। तर बाघले भन्दा चितुवाले मान्छे बढी मार्छ भन्ने हल्ला छ है, त्यो चाहिँ
खै अहिलेसम्म हाम्रो टियु एरियामा, म किर्तिपुर बस्ने हो, किर्तिपुरको नि तल त्यो बोसन डाँडा छ नि, जुन तौदा पोखरीदेखि उतापट्टिको डाँडा, त्यतैतिरको डाँडा उता माथि हाइटमा देखिने त्यो डाँडामा स्टिल पनि चितुवा बस्ने ठाउँै छ होइन।
थाहा छैन। टौदसम्म चाहिँ थाहा छ मलाई,
तर फुल टाइम भन्ने खोजेको कस्तो हो भने राति चाहिँ आउँछ होइन, साँझको बेला आउँछ।
आउन चाहिँ आउँछ,
अनि त्यहाँ कतिजना मान्छेले चाहिँ घरैमा पनि देखाएको छन्, मैले पनि एक टाइम देखाएको छु।
राम्रो हुन्छ। अब होइन, यदि त्यसले बाटो काट्यो भने तर्सेर भाग्ने कि त्यसलाई थुक्ने? त्यो त कि बिरालोकै केही पर्छ नि त त्यो पनि।
बिरालो जस्तै देखिन्छ, सानो त हुन्छ त्यो ठुलो हुन्छ भन्नु न।
त्यसले बाटो काट्यो भने थुक्ने कि भाग्ने?
भाग्ने होइन। फेरि अहिलेसम्म त्यहाँको रेकर्डमा टिउको जङ्गलमा चितुवा आउँछ भनेर सुन्नुभयो होला, त्यो अनुसारले टिउमा आएको अहिलेसम्म उ गरेको छैन रेकर्ड।
किन थाहा छ
त्यहाँ कसैले चलाउँदा पनि चलाउँदैन भनौँ,
मलाई? थाहा छ रिजन, किनकि चितुवाहरूलाई पढ्न आउँदैन क्या।
त्यही भएर त्यहाँ पढ्न
युनिभर्सिटी किन जान्छन्, किन छिर्ने युनिभर्सिटी? उनीहरूलाई पनि थाहा छ कि स्किलै बेटर हो, किन चाहियो एजुकेसन? म त मान्छे मार्ने हो, त्यो प्रोफेसरको गएर किन पढ्नु लेख्छ?
होइन। फेरि यस्तो मलाई एउटा कुरो लाग्यो, चितुवा होस् बाघ होस्, मान्छे खान थाल्यो भने एउटा चितुवाले एउटा बाघले त्यसले अट्याक गरिरहन्छ अरे क्या। किन भन्दाखेरि ह्युमनको बडीमा हामी नुन खान्छौँ, त्यो भएर हाम्रो ब्लडहरू चाहिँ एकदम मिठो हुन्छ अरे क्या उनीहरूको लागि।
त्यो चाहिँ मैले सुनेको छु, मिठो हुन्छ भन्ने सुनेको मैले।
जब एकचोटि अट्याक गर्छ नि त्यो बाघ अथवा चितुवाले ल्याएर काहीँ न काहीँ राखेको हुन्छ कि कुनै एउटा छुट्टै ठाउँमा राखेकै हुन्छ कि। अस्ति त्यो के एउटा लियो कि केले जुमा पनि ल्याएको छ नि त, चितवन कि कहाँबाट ल्याएर यहाँ राखेको छ केभमा, त्यो कारण पनि त्यही अरे कि। अनि त्यो एकचोटि तपाईँलाई इनकेस कुनै मान्छेले एकचोटि अट्याक गर्यो भने त्यो फ्याक्टली त्यो मान्छेले फेरि मान्छे नै खोज्छ अरे कि त्यो जनावरले, जुन जनावरले मान्छे खान थालेपछि मान्छेको रस मिठो हुन्छ अरे कि।
ए होला है, अब हामी त डायन परेनौँ।
होइन, त्यो फ्याक्टै छ, मैले पढेको पनि हो एउटा बुकमा।
सो जो जो बोक्सीले यो पोडकास्ट हेर्नु भइरहेको प्लिज भनिदिनु होला, उहाँले भने ठिकै, प्लिज कमेन्ट गर्नु, मिठो हुन्छ कि नै मान्छेको रगत।
ए हामी त अब कसले कमेन्ट गर्छ र यहाँ तल आएर है।
आफै कमेन्ट गर्ने क्या, नयाँ आइडी बनाएर बोक्सी लेखेर लास्ट मिठो हुन्छ यार। अब केही इम्पोर्टेन्ट कुरा गर्ने हो कि?
टिकटकमा फेक कमेन्टहरू आएको छ, त्यस्तो नराम्रो कमेन्टहरू पनि, त्यस्तो तपाईँलाई नराम्रो
फेक आइडीबाट चाहिँ दुई तिनचोटि कमेन्ट आएको थियो त्यस्तै।
नराम्रो कमेन्ट्सहरू पनि आएको छ।
मलाई त एकचोटि है इन्स्टाग्राम म्यासेजमा कस्तो मुख छाडेको थियो भने एकजना केटीको आइडीबाट के के यति लामो लेखेँ। अनि पछि मलाई त्यो रिप्लाई गर्न मन थियो, मैले गरेँ कि तिमीलाई केही प्रब्लम छ, फ्यामिलीमा केही छ, घरमा केही छ, कसैले केही भन्यो भनेको, बिचरा ऊ आफै गिल्टी भयो कि के हो, सरी भन्न गएर। एकचोटि चाहिँ लाइभमा बस्दा एकजना कुन चाहिँले लेखेको थियो, त्यसले नै गाली खायो, त्यो अर्को भ्युवरहरूले नै उसलाई गाली गरिदियो। म चाहिँ तर त्यस्तो राम्रो आइडीबाट त आइरहेको हुँदैन त्यो।
तपाईँले एउटा पोडकास्ट सुरु गर्ने भन्नुहुन्थ्यो, अब तपाईँले खतरा गर्नु हुँदो रहेछ।
होइन, मैले पोडकास्ट सुरु गरेँ भने म जे होस् आफ्नो इष्टमित्रलाई डुबाउन चाहन्न, म खाइदिन्छु उनीहरूलाई।
आजदेखि मलाई मेरो यो मान्छे चाहिँ प्रुभै भयो है भन्ने बनाइदिइसक्नुभयो। अब
होइन होइन, ठिक छ, केही छैन। तर जे होस् राम्रो हो यतिको भन्नाले यो 27 के एजमा मैले त अहिलेसम्म खासै केही गरेको छैन भन्नुपर्छ क्या लाइफमा।
गरिरहनु भएको छ त, यस्तो राम्रो छ त,
नै होइन, यस्तो हो क्या, तपाईँ राति सुत्ने बेलामा सोच्नु तपाईँले के गरे जस्तै लाग्दैन क्या।
त्यो त फ्याक्ट हो।
हाम्रो ड्याड ममले जुन टाइममा उनीहरू जुन घमण्ड गर्नुहुन्छ नि, त्यो गर्न लायक छ क्या।
ओहो छ, हामीले त त्यति छैन, त्यो चाहिँ
हामी त्यो छैन नि त अझै, हामीसँग त टेक्नोलोजी छ, यताउति छ, त्यही पनि हामी सक्सेसफुल हुन गाह्रै छ क्या।
कम्पिटिसन पनि हाई छ नि त।
कम्पिटिसन हाई छ, अनि हाम्रो अपर्च्युनिटी पनि त बढी छ, अपर्च्युनिटी पनि त बढी छ नि त त्यो त।
तपाईँलाई यो कन्टेन्ट अथवा तपाईँको यो सफ्टवेयर बाहेक के गर्नु मन छ
ड्रिङ्क्स मकटेल त्यो बाहेक चाहिँ मलाई जहाँसम्म अहिलेसम्म मलाई चाहिँ बडी बिल्डिङ मन पर्थ्यो एक टाइममा, अहिले वाक्क लाग्छ, झ्याउ लाग्छ मलाई। एक्चुली मलाई मन लाग्ने भनेको चाहिँ भिडियो एडिटिङ हो क्या, एकदम इन्ट्रेस्टिङ लाग्छ क्या त्यो सब्जेक्टै हुन्छ नि, किनकि त्यो भनेको 2 हप्तामा नयाँ नयाँ ट्रेन्ड आउने कुरा हो क्या।
अहिले? यस,
एक अस्तितिर त्यो एकदम पेपर ऱ्यापवाला के चलिरहेको थियो एक टाइममा त्यो एडिटिङमै,
मोसन ग्राफिक्सहरू कस्तो मजा।
अनि आजकल अहिले अलिक डिफ्रेन्ट छ सबै कुराहरू, मिस्टर बिस्टको एडिटिङ स्टाइल छ, सबको डिफ्रेन्ट छ नि त।
ओहो,
सो त्यो हेर्दा चाहिँ मलाई, किनकि कन्सटेन्टली चेन्ज हुन्छ नि त, मलाई चाहिँ एउटै कुरा मोनोटोनसली गरेपछि चाहिँ झ्याउ लाग्दै जान्छ क्या, त्यो चाहिँ हो। त्यही भएर चाहिँ मान्छेहरू जब गर्छ।
चेन्ज गरिरहनु हुन्छ त।
सो अब चाहिँ नेक्स्ट चाहिँ अब एउटा मलाई चाहिँ खास गरी म्युजिक बनाउनु मन लाग्छ क्या,
अन्त तपाईँ अस्ति त्यो डिजेवाला क्या त्यो कस्तो दामी
मेन भोजपुरी मात्रै, किनकि मेन कुरा त्यहाँ छाडा बोल्न पाइन्छ भ्यालिड भएर पनि।
भोजपुरीमा।
तपाईँ गर्ललाई मजाले अब्जेक्टिफाई कि के गर्न पाउनु, तिमी यस्तो छौ तिमी उस्तो छौ तर तिमी राम्री छौ भन्छ नि, त्यस्तो गर्न पाइन्छ क्या भोजपुरी गीतमा। नेपालीमा त अब तिमी त कस्ती नराम्री, तिमी त कस्तो झ्याप देखेछ भने रिसाउँछ कि नै गीतमा, रिसाउँछ नि होइन।
रियलमी भन्दा रिसाइसकेँ म।
अनि त्यही त नि गीतमा, तर भोजपुरीमा त्यो भ्यालिड छ क्या त्यो। तर भोजपुरी गीतहरू सुन्नु 2-3 वटा, त्यो त सबलाई थाहा छ क्या, थाहा अनडिस्कभर्ड।
ललिपप लाग्यो लु।
अस्ति नै एउटा नयाँ नेपाल,
तपाईँ सुनाउनु नि त थोरै लाइन, दुई लाइन। कुन
त्यही भएर अम्बानीको बिहेमा हुन त बच्चै लडिसक्यो अम्बानीको बिहेमा,
बच्चा कुदिसक्यो क्यामेरा अगाडिबाट।
त्यत्रो कस्तो रिस उठ्यो होला, 5000 करोड खर्च गरेर एउटा पाण्डु बच्चा आएर लडेको क्या अगाडि।
त्यो त खर्चै होइन नि अम्बानीकोबाट।
मलाई यस्तो रिस उठ्छ नि यो मान्छेहरू भन्छन् नि 5000 उसको केही पनि केही खर्च 5000 करोड हो क्या, शाहरुख खानको 66,800 हो क्या त्यसको नेटवर्थ शाहरुख खानको, त्यसले 5000 उडायो क्या बिहेमा। अनि तपाईँ त्यो रिलमा उसको लागि हो केही होइन, त्यही भएर बढ्यो डाटाको प्राइस, 279को डाटा 339मा बेचिरह अहिले इन्डियामा।
उसको लागि चाहिँ के होइन नि त, हामीलाई त धेरै ठुलो कुरा हो नि। ए हो, मलाई थाहै थिएन अम्बानीको बिहे।
रोयल थियो,
तपाईँ जानुभएको होइन?
तपाईँलाई रोयल स्ट्याग मनपर्छ? म गइनँ, मलाई इन्भिटेसन आएन,
ए, किन तपाईँलाई त आउनै पर्ने मान्छे हुनुहुन्थ्यो।
आउनै पर्ने हो, तर म आजकल त्यो सफा गर्ने डिपार्टमेन्टबाट छोडिसकेँ कि मैले। सो टेक्निकली म खासै जान्न
तपाईँ त अनि तिनीहरूको सफ्टवेयर हेर्दै हुनुहुन्थ्यो भनेर सुनेको थिएँ।
होइन, म त्यो बच्चा हेरिरहेको थिएँ जो लडेको थियो।
त्यही त, तपाईँ भिडियो खिच्न गइरहनु भएको थियो जस्तो लाग्यो मलाई।
तर होइन त्यहाँ अलिकति जान पाए त बेटर हो, किनकि त्यो एक्चुलीमा लिङ्क हुन्थ्यो क्या सबै। म चाहिँ होइन कि जुन जुन ठुल्ठुलो मान्छेहरू भेट भएको थियो नि, त्यो चाहिँ खास गरी बिजनेस त हो नि, सबजनाको त्यो कन्ट्याक्ट सेयर भयो होइन, मान्छेले चिनेको
यस, नेटवर्क ठुल्ठुलो टिआरएसले जोन सिनासँग फोटो हालिरहेको थियो कि के थाहा भोलिको
फोटो खिच्न पायो। तर जोन सिनाको फोटो खिच्न नमिल्ने होइन, किनकि त you can't see me हो नि त जोन सिना त।
होइन। You can see me होइन,
यो मान्छेले मलाई किला दिएछ, अब के गर्ने त,
यो किला एभरेस्ट क्यानभासले प्रिन्टिङको लागि एभरेस्ट क्यानभास।
एड त जहाँ पनि घुसाइहाल्ने हो क्या।
त्यो त अनि मलाई यिनीहरूले गरेर पालिन्छु म भोलिको दिन।
अस्ट्रेलियाको दाई, तपाईँले उहाँलाई 1 रुपियाँ पठाउनु भएको छैन अरे, घरमा केही हेर्नुहुन्न अरे, भर्खरै भने कि मलाई यिनीहरूले यसले गर्दा पालिएको भनेर,
तपाईँ न आमा कसले भन्नु पोडकास्टमा
त्यो क्लियर गर्नु पऱ्यो नि त।
अनि भन्दैछु त तपाईँ सुन्नु पऱ्यो नि त। यो त ऋषि धमलाको सो भइरहेछ, जनता जान्न चाहन्छ, तपाईँ भन्नुहोस्।
त्यही भन्नुहोस्।
Thank you so much everyone.
Thank you so much, फेरि फेरि आउँदै गरौँ,
Subscribe गरिदिनु होला
सब्सक्राइब गरिदिनु होला मलाई, ए
मलाई, सुशान्त सुवेदी पोडकास्टलाई, उहाँलाई पनि गरिदिनु होला।
उहाँलाई।
मेरो जतिजनाले हेरिरहनु भएको छ।
मेरो छैन चाहिँ मेरो युट्युब च्यानल चाहिँ छैन, त्यही पनि मेरोमा जो जो आउने उहाँकोमा गयो हुन्छ।
किन दाइ युट्युबमा आउनु न, दाइकोमै बसे हुन्छ होइन, आफ्नो कन्टेन्ट आफ्नो ठाउँमा हेर्दा हुन्छ। Thank you so much.
So thank you,
अनि धेरै राम्रो भइरहेको छ। Thank you, thank you दाइ।
thank you.